2061मा बाह्रविसेबाट एसएलसी पास गरेर उच्च शिक्षा पढ्न संखुवासभा सदरमुकाम खाँदबारी आउनुभएका प्रविण श्रेष्ठ पछिल्लो समय जिल्लाको एक सफल युवा व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। अति सामान्य परिवारका उहाँ विद्यार्थी हुँदा ताका खर्च जुटाउन हम्मेहम्मे हुन्थ्यो। गाउँमा सानै उमेरदेखि नै भलिबल खेल्दै आउनुभएका उहाँ खाँदबारीमा पनि भलिबल खेलेर जितेको रकमले पढाइ तथा आवास खर्च भरथेग गर्नुहुन्थ्यो। त्यसो त उहाँ जिल्लाका एक कुशल खेलाडी हुँदै अहिले नेपाल भलिबल संघको केन्द्रीय समिति सदस्य समेत हुनुहुन्छ। हाल प्रिन्टिङ, स्टेशनरी, स्पोर्ट्स सामग्री लगायतको व्यापार व्यवसायमा व्यस्त श्रेष्ठको व्यावसायिक सुरुवातीदेखि अहिलेसम्मको सफलतामा रोचक कहानीहरू छन्। यावत व्यावसायिक संघर्ष र सफलता तथा खेल क्षेत्रको विषयमा यस पटकको ध्यान कुलुङ पडकास्टमा उनै प्रविण श्रेष्ठलाई निम्त्याएका छौँ। के अरे, कुरा चाहिँ उमेरबाट गरौँ होला क्या। 40 कट्यो?
छैन।
छैन? अझै कति बाँकी छ?
40 पुग्न अझै 3 वर्ष जति छ।
3 भनेपछि मभन्दा तपाईँ 1 वर्ष मात्रै जेठो रहेछ।
हो?
झन्डै। हामी पनि बुढै हो नि। अब ठिक छ, गाउँबाट कुरा सुरु गरौँ है त।
हजुर।
यो भन्दा अगाडिको के भन्छ इन्ट्रोमा तपाईँको सबै कुरा मैले अपडेट गराउँछु नै, त्यस पछाडिको यो कुराकानी जोड्ने हो।
हजुर। हजुर। हजुर।
गाउँको कुरा गरौँ, ठ्याक्कै उता सभा पोखरी कहाँनिर हो गाउँ चाहिँ?
हजुर। अहिले सभा पोखरी 3 पर्छ। त्यतिखेर बाह्रविसे गाविस थियो। बाह्रविसे 5 नम्बर वडा थियो, बाह्रविसे बजार नै हो।
बजार।
हजुर।
ए, भनेपछि बजार एरिया नै, सङ्खुवासभाको त ठुलै बजार हो नि त त्यो पनि।
त्यतिखेर ठुलै थियो।
यो माइक अझै नजिक लान सक्नुहुन्छ तपाईँ। त्यसरी तान्न मिल्छ, गजबले मिल्छ।
ए हुन्छ, अनि म अलिक सजिलो गरी बस्नु होला।
यो यसरी सबै मिलाउन मिल्छ, यताउता तन्काउनु, सबै नजिकै राख्दा राम्रो सुनिन्छ।
ठिक छ।
ए, अनि त्यस पछाडि पढाइको क्रममा खाँदबारी छिरियो।
पढ्नलाई भनेर एसएलसी दिएपछि 60 सालमा एसएलसी दिएँ। अनि त्यस पछाडि 11-12 पढ्नको लागि खाँदबारी आएँ।
मैले चाहिँ खास दुईवटा विषय चाहिँ तपाईँसँग बडो चाखपूर्ण तरिकाले सुन्न मन छ कि आज, त्यही खास तपाईँलाई बोला।
हजुर।
एउटा चाहिँ खेल क्षेत्रमा पनि तपाईँको भलिबलमा चाहिँ बडो योगदान छ होइन।
हजुर।
अर्को चाहिँ यो व्यावसायिक जीवन क्या, यो दुईवटा विषय चाहिँ तपाईँको एकदम सुन्न मन लागेर खास तपाईँलाई बोलाएको।
हजुर।
अब विषय प्रवेश चाहिँ यता व्यवसायतर्फबाटै कुरा गरौँ होला जस्तो लाग्छ क्या।
हजुर। हजुर। हजुर।
मलाई थाहा छ के पोखरीको कुनामा एउटा के अरे डेस्कटप कम्प्युटर राखेर टाइपिङबाट, सम्भवतः टाइपिङबाट सुरु गरेको छ।
हजुर। हजुर। हजुर।
अहिले सङ्खुवासभाकै सम्भवतः अग्रणी पङ्क्तिको चाहिँ अहिले चाहिँ प्रेस छ, स्टेसनरी पसल देखेर यावत सबै थोक छ होइन।
हजुर।
यो विषय सुरुमा सुन्न चाहन्छु के, यो चाहिँ त्यो बेलाको एउटा डेस्कटप राखेर सुरु गरेको व्यवसाय सम्झाउने एकपल्ट कसरी सुरु गर्नुभएको थियो?
त्योभन्दा अगाडि पनि एउटा छुट्टै स्टोरी छ।
ए अँ, सुनाउनु।
अब मैले अब त्यहीँबाट भन्छु अहिले तपाईँलाई, यो डेस्कटप सुरु गरे पछाडिको।
अँ, ओके।
त्यो जब म 12को इक्जाम दिएँ, कक्षा 12को इक्जाम दिइसके पछाडि 2-3 महिना ग्याप हुन्थ्यो रिजल्ट आउनलाई। त्यो रिजल्टको टाइममा के गर्ने भनेर म कम्प्युटर त्यहाँ एमसिएससी कम्प्युटरमा दिदी भेनाको थियो, त्यहाँ यसो बेला बेला जाने, यसो आफू अपडेट हुने, सिक्ने, हेर्ने गर्थेँ।
ए
अनि त्यही क्रममा त्यहाँ त्यो इन्स्टिट्युटको चाहिँ टिचर त्यहाँ ग्याप भयो, मतलब त्यो खाली भयो।
ए
त्यो बेसिक कोर्सको चाहिँ मैले आफैले सेल्फ गरेर म लगभग त्यो त्यहाँ बेला बेला जाने आउने गर्दाखेरि मैले सबै जानेको थिएँ क्या त्यो बेला।
ए अँ
त्यो खाली भएको बेलामा टिचर पनि पाइएन, त्यो बेला त अब कम्प्युटरको मान्छे धेरै कम पाउने। अनि मैले त्यो बेला नै मैले त्यो आफूले अपडेट भइसकेको थिएँ, त्यो किताबको चाहिँ म सबै जान्दथेँ क्या त्यो बेला। अनि त्यो बेला आफैले त्यो दिदीको, आफ्नै दिदीको भएकोले गर्दा त्यो इन्स्टिट्युटमा चाहिँ म आफैले म पढाउँछु भनेर दिदीले पनि अब म जान्ने नै छ भन्ने मलाई थाहा थियो, अनि म पढाउँछु भनेर मैले त्यहाँ पढाउन आँट गरेँ।
ए
आफूले फर्मली क्लास लिएको चाहिँ होइन, होइन, त्यो किताब त्यहाँको किताबहरूको चाहिँ म सबै जान्दथेँ, यताउता अलिअलि सामान्य टाइप साइप पनि त्यहाँ जानिसकेको थिएँ।
ए
त्यस पछाडि त्यहाँ मैले 2 वर्ष चलाएँ त्यो।
ए
त्यो 2 वर्ष चलाइसके पछाडि म यता त्यो 2 वर्षको दौरानमा मेरो 12को रिजल्ट पनि आयो, पास पनि भएँ। म बरुण क्याम्पसमा बिबिएस पनि जोइन गरेँ। अनि त्यो जोइन गरिसके पछाडि त्यता इन्स्टिट्युट पनि चलाउन थालियो। अब त्यो इन्स्टिट्युट चलाउँदाखेरि त्यो बेला खाँदबारीमा त्यो कम्प्युटर टाइप साइप गर्ने एकदम कम थियो कि, एउटा दुइटा बाहेक थिएन। अनि त्यो बेला त्यो टाइपको एकदम धेरै स्कोप थियो कि। अनि मैले त्यो टाइपहरू गर्न थालेँ, गर्न थालेँ, गर्दा गर्दै मलाई त्यो यता प्रिन्टिङतिर अलिकति इन्ट्रेस्ट गयो। अब त्यहाँ सुरु चाहिँ कसरी भयो भन्नुहुन्छ भने जब मैले बिबिएसको इक्जाम थियो त्यो बेला मैले इन्स्टिट्युट छोडिदिएँ।
ए।
अनि इक्जाम दिएँ, इक्जाम दिइसके पछाडि म खाली भएँ क्या। म खाली टाइममा म माथि एउटा प्रेसमा काम सिक्न 5-6 महिना काम सिकेँ।
ए।
त्यो काम सिके पछाडि चाहिँ के गर्ने के गर्ने भइरहेको थियो। अब पुँजी पनि थिएन। अब मसँग त्यो कम्प्युटर इन्स्टिट्युट गर्दै त्यही एउटा कम्प्युटर जोडेको थिएछु।
ए।
अब बाँकी त सबै अब सरसापट होइन, अब ऋणै गरेर गरे हो। त्यही बेला यो बजारमा धेरै कोठाहरू खोजियो। अब अलिक ठुल्ठुलो कोठामा चाहिँ तपाईँको गर्न नसक्ने लगानी थिएन। अनि मसँग भएको एउटा कम्प्युटर थियो, त्यहाँ तल एउटा फर्निचरमा भनेर एउटा टेबल र एउटा कुर्सी लिएँ। अनि त्यहाँ त्यो पोखरीको भित्तामा एउटा त्यहाँ दिदीहरूले टेलरिङ गर्नुहुन्थ्यो, त्यहाँ 3टा ढिक थियो। अनि 3टा ढिकमा आधी आधी गरेर एक ढिक र आधी मेरो, एक ढिक र आधी उहाँहरूको गरेर एउटा टेबल र कुर्सी त्यही कम्प्युटर लिएर अब त्यतिखेर चाहिँ मेरो सुरुवात गरेको चाहिँ खास भर्खर त्यहाँ मोबाइल आएको थियो। मोबाइलमा गीत सित हाल्ने, यसो पकेट मनी हुन्छ भन्ने टार्गेट गरेर सुरु गरेँ अब खास चाहिँ त्यहाँ।
है, त्यही त, त्यो पोखरीको भित्ता सम्झिन्छ क्या अहिले म, होइन?
हजुर हजुर। अब त्यो त्यसरी मोबाइललाई नै टार्गेट गरेर गरे हो सुरुमा।
ए।
तर पछि गर्दै गयो गर्दै गयो, आफूलाई मलाई पनि ज्ञान यसै कम्प्युटरमा भइसकेको थियो। मैले 2 वर्ष त कम्प्युटर पढाएको भइसकेको थियो। मैले बेसिक कोर्स पढाउन सुरु गरेँ। मैले आफू कसैबाट के भन्छ, कसैबाट नसिकिकन सुरु गरेँ, नलिकन सुरु गरेँ।
औपचारिक क्लास नलिकन, होइन?
त्यो बिचमा मैले आफू पनि अपडेट भएँ। फेरि मैले बेसिक कोर्स त मैले गराउन सुरु गरिहालेको थिएँ। त्यो 2 वर्षमा म आफू डिप्लोमा कोर्सहरूको, ग्राफिक डिजाइनिङहरूको, अरू के के हुन्छ एभाइलेबल मसँग भएको किताबहरू हेरेर होइन, त्यहाँबाट सुरु गरेँ। त्यो गर्दा गर्दै मैले डिप्लोमा ग्राफिक्सहरू पनि गरिसकेको थिएँ। अब तर त्यो सबै सेल्फ गरिसकेको थिएँ।
सेल्फ।
हजुर। अनि त्यो सेल्फ गरिसके पछाडि त्यो दोकान गर्दाखेरि म त्यो टार्गेट चाहिँ मोबाइल पसलको गीत सित लगाउने यस्तो यताउता त्यस्तै मात्रै थियो। त्यो गर्दै गएपछि तपाईँको यहाँ बजारमा टाइप साइप गर्ने, ग्राफिक्सको काम गर्ने होइन, कलरको काम गर्ने त कोही नै थिएन।
थिएन थिएन।
सादा प्रेसको काम मात्रै हुन्थ्यो अलिअलि, एउटा दुईवटा प्रेस थियो होला। अनि त्यो त्यसमा पनि ग्राफिक्सको मान्छे थिएन। अनि टाइप स्पिड त पनि कमै मान्छेको थियो त्यो बेला। अनि त्यो गर्दै जाँदा अब यता गीत पनि हाल्ने मोबाइलमा, अनि त्यो गीत हालिसके पछाडि बाँकी टाइम चाहिँ टाइप साइप गर्ने। त्यतिखेर तपाईँलाई याद छ, तपाईँहरूले पनि सायद निकाल्नुभयो होला त्यो साप्ताहिक त्यो सानो के भन्छ त्यो पत्रिका हो, त्यस्तो त्यो पेनपलहरू राख्ने ठाउँहरू भएको हुन्थ्यो नि, हो त्यस्तो साहित्यिक पत्रिकाहरू पाक्षिक रूपमा, मासिक रूपमा, हो त्यस्तोहरू धेरै नै टाइप गरेँ मैले, धेरै नै डिजाइन गरेँ, बनाएँ।
हवाई पत्रिका भन्छ क्या। हो, एकदम एकदम एकदम, हो हो हो। हो हो हो।
त्यहीँबाट सुरु भयो। त्यहीँबाट अब समयले जे जे माग्दै गयो त्यतै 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 अलिअलि अब आफूसँग पुँजी भएको भए त सायद अरूतिरै डाइभर्ट भइन्थ्यो होला। अब समयले मागे अनुसारको, आफूसँग भए अनुसारको, सक्ने अनुसारको अपडेट गरिँदै गइयो।
त्यो बेला चाहिँ नि जस्तो गीत मोबाइलमा हाल्नलाई नै पनि होइन, जस्तो कति रुपियाँको कतिवटा गीत हाल्ने भन्ने थियो कि होइन।
हजुर।
त्यो बेला याद छ तपाईँको पनि थियो एउटा होइन।
त्यो एकदम एकदम
अनि अर्को भनेको पर राम खत्री के भन्ने एकजना दाईको थियो क्या अरे क्या।
उहाँ दाइको थियो। तर समस्या के थियो भने मसँग लास्टमा मसँग आइपुग्नु पर्थ्यो क्या। त्यतिखेर एन्टिभाइरस सायद त्यहाँ माथि वज्र हाम्रो निराकार साथीको एन्टिभाइरस भन्ने चाहिँ त्यहाँ यहाँ कहीँ पनि हुँदैन थियो क्या, त्यहाँ वज्रकोमा थियो अनि अर्को मसँग हुन्थ्यो।
हो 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 ए
एक त अज्ञानताले पनि हो कि त्यो एन्टिभाइरस हाल्नुपर्छ भन्ने त्यतिखेर यहाँ ट्रेन्ड पनि आइसकेको थिएन। अनि त्यतिखेरको भाइरस चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको मोबाइलमा त्यो भाइरस हेरेपछि त्यो सबै हिडन हुने कि, अनि हालेको गीत पनि त्यहाँ नदेखिने, कम्प्युटरमा हाल्यो देखिन्छ, मोबाइलमा हाल्यो देखिँदैन।
नदेखिने।
अनि त्यस्तो चाहिँ लास्टमा म कहाँ आएपछि म स्क्यान गर्थेँ, अनि त्यो हिडन भएको चिजलाई त्यहाँ अनहाइड गर्न मिल्छ क्या त्यो। हो त्यो गरेपछि खुल्थ्यो। त्यतिखेर एउटा रोचक के छ भने म एउटा मेमोरी फुल गरेको 400 रुपियाँ लिन्थेँ।
बाफ्रे बाफ्रे बाफ्रे।
पछि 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 20 रुपियाँसम्म अरूतिर छ्यापछ्याप्ती भयो पछि दुई वर्षपछि त।
हो, आयो आयो, कतिखेर आयो
त्यस पछाडि चाहिँ मैले त्यो कामै छोडिदिएँ होइन।
भनेको एउटा मेमोरी भने चाहिँ त्यो बेला त कति जिबी हुन्थ्यो अरे? 1 GB, 2 GB?
1 GB 2 GB हुन्न त्यो, 512 256 थियो सुरु सुरुमा चाहिँ एमबीमा थियो।
ए
तर त्यतिखेर गीतहरू पनि थोरै हुन्थ्यो, 4 MB होइन 3 MB हो त्यस्तै त्यस्तै हुन्थ्यो।
त्यो बेला त
गीतहरू पनि अडियो मात्रै हो नि त, भिडियो हुँदैन खासै हुन्न थियो। फेरि हामीले त्यो एक्सिस त्यो गीतहरूको एक्सिस पनि धेरै कम हुन्थ्यो कि तपाईँको एकै सेन्टिमेन्टल गीतहरू भयो, अनि तपाईँको पप गीतहरू भयो, लोकगीतहरू भयो, त्यस्तो छुट्याएर ग्रुप ग्रुप बनाएर राखेर हामी फोल्डरै राख्थ्यौँ, डाइरेक्ट फोल्डर सारिदिने हो कि त्यो बेला।
हो एकदम एकदम एकदम।
अनि त्यो गर्दा तपाईँको एउटा मेमोरी फुल गर्न 20-25 मिनट लाग्थ्यो।
मलाई त्यति धेरै यकिन चाहिँ छैन त्यो बेला, मलाई थाहा छ यसरी गीत भरिन्छ भन्ने थियो, तर त्यो मेमोरी हाल्ने खालको चाहिँ मोबाइल किन्न सक्ने हैसियत कहाँ थियो र?
हजुर,
त्यही
त्यो N92हरू हो त्यस्तो त्यस्तो थियो, लिमिटेड थियो।
त्यही त
तर पछि त तपाईँको चाइनिज सेटहरू सस्तो सस्तो ऐसे आयो।
आयो। त्यहाँदेखि चाहिँ हाम्रो पनि पहुँचमा आयो क्या।
तपाईँको शनिबारको दिन चाहिँ कस्तो हुन्थ्यो भने जस्तै कुनै एउटा गाउँमा बजार आउँदाखेरि 5-7 वटा बोकेर लिएर आउने कि, म शनिबार बिहानदेखि बेलुकासम्म गीतै मात्रै ट्रान्सफर गरिराख्ने हो।
है। अनि कति नै हुन्छ र, जस्तो एउटा मेमोरी फुल भर्नलाई त कति टाइम लाग्थ्यो र होइन?
टाइम चाहिँ 20-25 मिनट त्यतिखेर।
पैसा टन्नै टन्नै कमाइ भयो त्यो बेला।
अब अहिले त्यतिखेर त टन्नै हो, अहिलेको लागि त केही होइन।
तर त्यो बेला पैसाको भ्यालु पनि थियो नि त।
त्यो भ्यालु थियो त्यो बेला। पछि घट्दै घट्दै अरू अहिले पछि चाहिँ तपाईँको कपडा दोकानले पनि मोबाइल के अरे गीत ट्रान्सफर गर्ने त्यसै धेरै भएपछि मैले त्यसलाई सर्लक्क छोडिदिएँ।
हो हो, भयो भयो भयो, त्यो त
म फेरि अरूतिर प्रिन्टिङतिर डाइभर्ट भएँ।
त्यो त्यस पछाडि के आएको थियो त्यो जस्तो के अरे डिजाइन प्रिन्ट गर्नेदेखि पछाडि चाहिँ त्यो के अरे स्क्रिन प्रिन्ट कहिले आएको?
त्यो यस्तो जब त्यो तपाईँको गीत सित हाल्ने काम गर्ने अनि त्यो टाइप साइप गर्ने, डिजाइन गर्ने, प्रेसमा पठाइदिने हो, त्यस्तो अलिअलि गर्दा गर्दै तपाईँको त्यो बेला यहाँ त्यो स्क्रिन प्रिन्टको काम आउनुभन्दा अगाडि मैले के गरेँ भन्नुहुन्छ भने है स्क्रिन प्रिन्ट नै हो सुरुमा। स्क्रिन प्रिन्ट चाहिँ एकजना धरानको साथी थियो, त्यहाँ एउटा प्रेसमा काम गर्नुहुन्थ्यो, उहाँले आफै गर्नुहुन्थ्यो र पछि उहाँले चाहिँ बेच्ने, उहाँले नभ्याउने भएकोले गर्दा मैले उहाँबाटै सिकेर उहाँको अलिअलि सामानहरू लिएर सुरु गरेको हो त्यो स्क्रिन प्रिन्ट।
लगभग जिल्लामा पहिलो हो?
जिल्लामा पहिलो होइन, अर्को एकजना दाइको थियो त्यो स्क्रिन प्रिन्ट चाहिँ दोस्रो हो मेरो।
ए ए, त्यही त मलाई थाहा छ कि त्यो भित्र एउटा अँध्यारो कोठा थियो, त्यहाँ चाहिँ लहरेकै त्यो सुकाइरहेको थियो। यो के हो भन्दाखेरि चाहिँ स्क्रिन प्रिन्ट भने यही हो भन्दै क्या, कपडाहरूमा होइन पुरा छापेको थियो क्या।
झन्डाहरू भयो, कपडाहरू।
अनि त्यो बेला चाहिँ तपाईँ आफैलाई पनि कलरै कलर लागेको देखेको थिएँ होइन, कति कलर लागेर यति म त्यो बेला त होइन हेर्दा त सिधा हिसाबमा हेर्दा कति फोहोरी जस्तो क्या लुगा त्यसै लाग्ने होइन कलरमा।
हो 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 हजुर।
सम्भवतः त्यो बेला बिहे गरिसक्नु भएको थियो
बिहे गरेको थिइनँ मैले।
हो,
हजुर, त्यो बेला बिहे गरेको थिइनँ।
तर मैले याद गरेको चाहिँ एकपल्ट प्रजिना पनि त्यही कलरै पेल्दै थियो, अलि पछाडि हो।
होइन, त्यो पछि त्यो कलर पेन्टले त हामी अहिले पनि गर्छौँ होइन, त्यो कलर पेन्टले त अहिले पनि गर्छौँ। तर मैले बिहे गर्नुभन्दा अगाडि नै स्क्रिन प्रिन्टहरू चाहिँ आइसकेको थिएँ, मैले लिइसकेको थिएँ।
ए आएको थियो है।
र त्यो अर्को रबर प्रिन्ट भन्छ जर्सीहरूमा, जर्सीहरू पनि त्यो कपडा त्यो स्क्रिन प्रिन्ट चाहिँ कागजहरूमा पनि होइन, कपडाहरूमा पनि, झन्डाहरू पनि गर्थ्यौँ त्यो। अनि त्यसमा प्लस रबर प्रिन्ट भन्ने हुन्छ जर्सीहरूमा चाहिँ तपाईँको रबरले जर्सी प्रिन्ट गर्ने हो, त्यो चाहिँ फर्स्ट टाइम हो।
ए ए ए
त्यो चाहिँ भयो जिल्लामा फर्स्ट टाइम हो। त्यो पूर्वमा पनि धेरै कम, 2-3 ठाउँ बाहेक थिएन त्यो।
त्यो दोस्रोमा चाहिँ स्क्रिन प्रिन्ट आयो, त्यसपछि रबर प्रिन्ट, त्यस पछाडि विकास क्रम के भयो?
हजुर। अनि त्यस पछाडि अर्को चाहिँ त्यस पछाडि अब त्यही समयले माग्दै गयो क्या। जस्तै तपाईँ चाहिँ एउटा लुगा छाप्न आउनुभयो भने तपाईँ गेम होइन कुनै कार्यक्रम आयो अर्गनाइज गरेको हुनुहुन्छ, त्यसपछि प्रमाणपत्र माग्न थाल्नुभयो तपाईँले होइन। अब प्रमाणपत्र सादा हुन्थ्यो, स्क्रिन प्रिन्टबाट पनि गर्न सकिन्थ्यो, एउटा चाहिँ ड्रइङ पेपरमा सादा कि त प्रेसमा लगेर छाप्नु पऱ्यो सिङ्गल कलरमा। अनि कलर प्रिन्टर आयो, त्यो कलर प्रिन्टर यहाँ कहीँ थिएन, कहीँ थिएन।
हो
यहाँ हाम्रो त्यो कलर प्रिन्टर चाहिँ हाम्रो कृष्ण भगत दाईसँग रहेछ क्या एउटा, उहाँले कहिले किन्नु भएको थियो थाहा भएन, मलाई याद छ क्याननको प्रिन्टर हो त्यो।
ए ए
उहाँले मसँग छ लैजा भन्नुभयो, त्यो पनि सायद किस्ताबन्दीमा लिएँ होला मैले त्यो। अब पैसा त थिएन, पुँजी नभएपछि गर्ने त अब होइन, अब समयले जे दिन्छ त्यही नै ग्रहण गर्ने हो। अनि त्यो दाइकोबाट लिएर मैले त्यसबाट चाहिँ प्रमाणपत्र धेरै छापेँ। यो चाहिँ एकदम ग्रास लेभलको कुराहरू हुन् कि यिनीहरू चाहिँ अहिलेभन्दा होइन सामान्य भए पनि, सामान्य सुन्ने पनि त्यो बेलाको लागि मेरो लागि चाहिँ राम्रै हो क्या, खत्रै हो, धेरै हो।
धेरै धेरै त्यो बेला त्यही त हामीलाई खतरा लाग्ने जस्तो मलाई याद छ कि हाम्रो गाउँतिर पनि त्यसरी छापिएको प्रमाणपत्र दिने चाहिँ मध्येमा चाहिँ हाम्रो गाउँतिर कार्यक्रम गर्दा हामी पनि पर्थ्यौँ क्या।
हो हो
त्यो बेला चाहिँ तपाईँकोबाट छाप्न ल्याउँथ्यौँ क्या तपाईँकोमा हामी।
हो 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 मलाई प्रष्टै याद छ।
त्यो बेला तपाईँहरूको मात्रै होइन, जिल्लाको सबै नै थियो। तपाईँको अब कलरमा त मैले बाहेक हो हो त्यो एकदम सही हो, त्यो पालो नै कुर्नु पर्थ्यो त्यो बेला।
अनि पालै नपाउने कि अझ पालो पाइरहेको थियो। हो त्यस्तो है। अनि त्यो भयो।
हजुर
अहिले त अब आफ्नै भवनमा भनौँ न, आफ्नै घरमा होइन, त्यत्रो चाहिँ अब अहिले त के के छ सुविधा होइन, त्यो बेलाको सम्झेर त अहिले त के छ अब
हजुर हजुर। अहिले त त्यसको इन्टु 100 टाइम्स मल्टिपल गर्दा नि हुन्छ।
100 भन्दा धेरै छ त्यसको लगानीको हिसाबले पनि होइन, लगानीको हिसाबमा त अझ त झन् 100 भन्दा त धेरै छ नि, धेरै छ
हजुर हजुर, धेरै नै छ। हजुर, धेरै छ। हजुर, सर्भिसको हिसाबले पनि धेरै नै छ अहिले।
हो त।
अहिले हामीले काठमाडौँमा दिने सेवाहरू लगभग यहीँ सबै खाले दिन्छ।
हो अब लगभग जिल्लाकै टप। अब जस्तो त्यो अघि के अरे कलर पेलेकोबाट सुरु गरेको अहिले चाहिँ छापाखाना भइहाल्यो होइन, अनि चाहिँ फ्लेक्स भइहाल्यो,
हजुर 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 हजुर। फ्लेक्स प्रिन्टर भयो, अरू त्यो तपाईँको प्रिन्टिङको चाहिँ सबै नै छ सर। अब यो त्यो भन्ने रहनु धेरै नै छ सर होइन।
त्यही त धेरै छ।
प्रिन्ट भन्ने बित्तिकै हामी लगभग लगभग जानेसम्म खोजेर अपडेट भएर लगानी चाहिँ गरिराखेको छ।
यसरी गरौँ न हिसाब एउटा, जस्तो सुरुमा त्यो एउटा डेस्कटपको लागत कति थियो, अहिलेको लगानी कति छ क्या, मूल्याङ्कन गरौँ न कस्तो रहेछ।
हजुर हजुर। अहिलेको तपाईँ मेरो स्पोर्ट्स हाउस बाहेक स्पोर्ट्स छुट्टै हो।
बाहेकको कुरा स्पोर्ट्सको एकछिनमा कुरा गरौँला।
हजुर, मेरो त्यो प्रेसमा मात्रै मेरो मेसिनहरू मात्रै एराउन्ड 70-80 लाख्स होला। मेरो प्रिन्टरहरू भयो, फोटोकपी मेसिनहरू भयो होइन, फ्लेक्स प्रिन्टर भयो, सबै एडभान्स एडभान्स मेसिनहरू छ।
अर्को छापाखाना मेसिन भयो।
छापाखाना त सस्तै हुन्छ, त्यो 5-7 लाखमा आइहाल्छ, त्यो अरूतिर पनि छ।
ए ए ए
मैले त्यो बाहेक अरूतिर नभएको कुराहरू गर्दा अब तपाईँको
त्यो बेला चाहिँ दाम कति थियो एउटा त्यो डेस्कटप कम्प्युटरको?
त्यो 20-22 हजार कति थियो होला। त्यो पनि मैले भेनासँग किस्ताबन्दीमा लिएको हो।
यो यहाँदेखि ग्राफ निकै माथि गयो नि त होइन, यसको चाहिँ लगभग अवधि चाहिँ कति वर्षको लगभग
हजुर हजुर। त्यो चेन्ज भएको अवधि चाहिँ लगभग लगभग 7-8 वर्ष भयो होला।
होइन सुरुवातीदेखि?
सुरुवातीदेखि त अलिक बढी नै भयो, किनभने एउटै रेसियोमा 4-5 वर्ष लाग्यो कि। किनभने मलाई अहिले पनि याद छ, मैले दोकान सुरु गरेको दिन मैले 20 रुपियाँको कारोबार गरेको थिएँ कि, मलाई अहिले पनि याद छ त्यो।
ए
त्यो त्यस्तै त्यस्तै खालको 5-4 दिन त्यतिकै गयो होइन। अब त्यतिखेर अहिले जस्तो विज्ञापन गर्ने ट्रेन्ड पनि थिएन होइन, सामाजिक सञ्जाल थिएन, कसैले थाहा पाउँदैन पनि थियो।
थिएन।
अनि के हो यो दोकानमा के काम हुन्छ भन्ने पनि मान्छेलाई थिएन होइन। अब तपाईँ आउनुभयो, तपाईँको थ्रु अर्को साथी आउनुहुन्थ्यो, त्यो त्यसरी नै बढ्दै बढ्दै गयो। त्यो भएकोले गर्दा त्यो बेला कष्ट धेरै भएछ।
त्यो बेला सुरुको दिनमा 20 रुपियाँदेखि सुरु गरे हो नि होइन, अहिले भनौँ भने त्यही त।
हजुर हजुर, 20 रुपियाँ आमा पहिलो दिन काम मलाई अहिले पनि प्रश्न छ, 20 रुपियाँको काम भएको थियो।
अहिले दैनिक कारोबार चाहिँ कति हुन्छ लगभग?
दैनिक कारोबार मैले दैनिक त मैले खासै हेरेको छुइनँ। मेरो वार्षिक रूपमा हेर्दा चाहिँ एराउन्ड 4 करोड हुन्छ होला ट्रान्जेक्सन, सबै सबै गर्दा मेरो स्पोर्ट्स हाउस, यता प्रेस, स्टेसनरी सबै गर्दाखेरि।
4 करोड 20 रुपियाँदेखि। यो जस्तो एक हिसाबले खाँदबारीमा इस्टाब्लिस भइसकेकाहरूलाई केही सहज नै छ होइन, जे गर्दा पनि, किनभने बजार एरिया अगाडिदेखि नै हुर्किरहेको मान्छे के अरे देखिरहेको ठाउँ आफ्नै ठाउँ, बाहिरको मान्छे आएर चाहिँ व्यवसाय गर्नु कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ क्या?
हजुर हजुर। बाहिर र यहाँ भन्ने चाहिँ खासै मैले फिल गरिनँ, किनभने अब म नेवारको छोरो होइन, अनि त्यसमा पनि यहाँ खाँदबारीमा नेवार बस्ती बढी, त्यसमा पनि प्लस पोइन्ट ससुराली यहीँ भयो होइन। त्यस्तो भन्दा पनि नयाँ मान्छेलाई चाहिँ गाह्रो छ। नयाँ मान्छेलाई चाहिँ खाँदबारीमा एडजस्ट हुन कि त त्यो मल्टी ट्यालेन्ट हुनु पऱ्यो होइन, मान्छेलाई कन्भिन्स गर्न सक्ने पावर भएको मान्छे हुनु पऱ्यो। अब कि त धेरै पुँजी भएर होइन, अरूसँग नभएको चिजहरू ल्याएर ब्रान्डिङ गर्न सक्नु पऱ्यो, नत्र भने अब मेरो जस्तो लेभलबाट आएर गर्न चाहिँ धेरै गाह्रो छ। मलाई त्यस्तो फिल लाग्छ क्या, म यसो सम्झिन्छु मैले के गरेँ भनेर त मलाई कहिले पनि त्यस्तो यस्तो राम्रो गरेँ, राम्रो हुँदैछु भन्ने कहिले फिल आउँदैन। तर म सम्झिन्छु मसँगैको साथीहरू होइन, अस्ति पोहोर परारसम्म चाहिँ सामान्य मभन्दा पनि अझै सामान्य भएको साथीहरू अहिले काठमाडौँमा घर कहाँ के होइन, यावत धेरै माथि गइसक्नु भएको छ। तर उहाँ कहाँबाट जानुभएको छ र म कहाँबाट आएको छु होइन, अब त्यसमा मात्रै म सम्झिन्छु कि। जस्तै मेरो लेभलबाट आउनलाई म यहाँ जुन जुन लेभलमा छु,
हो ल।
अहिलेको जमाना, अहिले यो समयमा चाहिँ त्यो लेभलबाट यो लेभल आउनु चाहिँ धेरै गाह्रो छ।
साह्रै गजबको कुरा गर्नुभयो कि म पनि त्यसै भन्छु कि साथीहरू के भएन के यहाँ हुँ भन्छन् क्या, तर धरातल कहाँ थियो त्यहाँबाट हिसाब गर्ने हो भन्छु क्या म पनि, अनि मात्रै चित्त बुझ्छ क्या।
हो हजुर, हो, एक्ज्याक्टली।
ठ्याक्कै मलाई लागेको कुरा तपाईँले भन्नुभयो क्या। अनि त्यही त यहाँ हाम्रै साथीहरू पनि जस्तो गाउँतिर हुनुहुन्छ, गाउँतिर अथवा यतै हुनुहुन्छ, हामी कहाँबाट आयौँ त्यो चाहिँ हिसाब गर्ने त्यहाँबाट नाप्ने हो नि त भन्छु क्या म, होइन जस्तो।
हजुर, हो हो हो। होइन, पैसा अहिले जमानामा पैसा जसले पनि कमाउनु सक्छ। अलिअलि दिमाग घुमाउने मान्छे, अलिक टाटो बाटो मान्छेले वर्षमा 20-50 लाख कमाउनलाई खासै समस्या छैन क्या अहिले। तर मान्छे दिमाग घुमाउन सक्ने अलिक टाटो बाटो मान्छेहरूको लागि होइन, हामीभन्दा पछि आएर धेरै माथि गएका साथीहरू पनि हुनुहुन्छ। तर कहाँबाट कहाँ जाने, कुन धरातलबाट आउनु भएको छ होइन, कुन परिवेशबाट आएर कहाँ पुग्यो भन्ने कुरा चाहिँ म त्यहाँ मात्रै म हेर्छु क्या।
व्यवसाय गर्नलाई चाहिँ तपाईँको अनुभवले के भन्छ, पुँजी नै सबथोक हो कि या के हो?
मेरो केसमा चाहिँ पुँजी होइन भन्छु। मैले जुन समयमा आएँ, जुन परिवेशबाट अपडेट हुँदै आएँ, त्यो चाहिँ पुँजी होइन भन्छ। मलाई चाहिँ समयले पनि साथ दिएको हो होइन, हो, अपडेट नै हो।
ट्रेन्ड आवश्यकता पक्रिनु पर्ने हो।
मान्छे कस्तो हुन्छ भने समयलाई चाहिँ आफ्नो कन्ट्रोलमा राखेर हिँड्नु खोज्छ क्या मान्छे। मैले यसो बुझ्दाखेरि त्यस्तो होइन। म चाहिँ के भन्छु, समयअनुसार चाहिँ आफू चल्ने हो कि होइन। तपाईँ नाच्नुहुन्छ अनि तपाईँले चाहिँ बजाउने मान्छेलाई चाहिँ होइन यस्तो यस्तो बजाएर उस्तो बजा भनेर कन्ट्रोल गर्नु थाल्यो भने त उसले त्यो बिगार्छ कन्फर्मै। तपाईँको अनुकूल उसले बजाउँदैन होइन। गीत बजिरहेको छ, तपाईँ अनुकूल त गीत बज्दैन नि त, गीत आफ्नो अनुकूल बज्छ, त्यो अनुसार चाहिँ नाच्ने हो नि। समयले के मागिरहेको छ म त्यो दिन कोसिस गर्छु क्या प्रायः। अहिले मसँग भएको सर्भिसहरू पनि सायदै अरूले ल्याउँदा 5-7 वर्ष भइसक्छ क्या मेरो। मैले त्यो बेला म अर्को सर्भिसमा गइसकेको हुन्छु। धेरै खालको सर्भिसहरू त्यस्तो छ मसँग। लगानी पनि थोरै लाग्ने अनि तपाईँको नयाँ पनि हुने। म प्रायः हेरिराखेको हुन्छु, अपडेट भइराखेको हुन्छु। अहिले मेरो कामै त्यही अपडेट हुने होइन, मार्केटिङ गर्ने कामहरू त अहिले स्टाफहरू छन्, गर्छन्, सबै गर्छन् कामहरू।
त्यो त म देखिरहेको हुन्छु, तपाईँ मार्केटिङ यताउता गर्ने मात्रै, अरू काम गर्ने साथीहरू अहिले कति छन्?
अहिले मसँग प्रत्यक्ष 10 जना हुनुहुन्छ, 10 जना हुन्छ, सबैको आफ्नो डिपार्ट छ। म भइनँ भने पनि सबै काम कम्प्लिट गरेर दिन्छन् साथीहरूले।
व्यवसाय सम्बन्धले कतिको टेवा पुर्याउँदो रहेछ, चिनजान
प्रमुख नै त्यही हो, सम्बन्ध नै हो।
है?
म अब सम्बन्ध कसरी भयो भन्नुहुन्छ भने म पहिलादेखि नै भलिबल खेलाडी पनि थिएँ। अनि भलिबल खेल्दाखेरि त्यो बेला सबैले मलाई चिन्नु हुँदो रहेछ कि। मैले सुरु गरे पछाडि, मैले जब दोकान सुरु गरेँ, मलाई त्यो व्यापारी भन्दा पनि खेलाडी नै भनेर चिन्नुहुन्थ्यो त्यतिखेरसम्म। अहिले पनि त्यही भन्नुहुन्छ भन्न त।
ठिक छ, यो खेलको कुरा प्रवेश भइहाल्यो।
हजुर,
कहिलेबाट खेल्नु भएको थियो?
खेल्न त केटाकेटीदेखि नै खेलियो होइन, तर मैले टुर्नामेन्टै खेलेको चाहिँ 59 सालमा, म कक्षा 9 पढ्थेँ त्यो बेला। स्कुलमै एउटा वार्षिक उत्सवको अवसरमा गेम भएको थियो, म बी टिमबाट खेलेको थिएँ। हो, त्यो बेला हामी थर्ड भएको थियौँ।
ए अहिले त अब भलिबल सङ्घको त केन्द्रीय सदस्य समेत हुनुहुन्छ होइन, धेरै महत्त्वपूर्ण कार्यक्रमहरू पनि एटेन्ड हुनुभएको छ समितिमै भइसके पछाडि।
हजुर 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 हजुर
अब ठ्याक्कै खेलकुदको कुरा गर्दा भलिबल भनेपछि तपाईँको नाम आइ नै हाल्थ्यो होइन त्यो बेला पनि।
हजुर हजुर
अघि खेलले पनि व्यवसायमा सहजता दियो भनेर भन्नुभएको थियो कि अघि अलिकति कुरा आएको थियो होइन, जस्तो
हजुर हजुर
जर्सीसँगै अब प्रमाणपत्र छाप्नुपर्ने कुरा आइहाल्यो, त्यसले पनि निकै सपोर्ट गर्दो रहेछ है,
हजुर धेरै धेरै
चिनजान पनि त्यसैले कुरा आयो।
हो, चिनजान त्यसैले हो। अब प्रवीण दाईको प्रायः अब म त्यतिखेर पनि अब सिनियर भएर खेलेको, यहाँ हाम्रो मेदिन दाई, हाम्रो सुमन श्रेष्ठ, विष्णु दाईहरूसँग खेलेको भएको हुनाले अब उहाँहरूको सङ्गतले पनि मलाई चिनाउनमा अलिक सजिलो भयो।
अनि हामी प्रायः जहीँ गए पनि पोजिसन लाग्ने, प्रायः फर्स्ट फाइनल खेल्ने, फर्स्ट हुने, अधिकांश फर्स्ट हुने, नत्र सेकेन्ड चाहिँ प्रायः हामी हुन्थ्यौँ। त्यो भएकोले गर्दा पनि हामीले जहाँ गए पनि चिन्ने एउटा नाम भइहाल्थ्यो।
जिल्ला
अनि त्यही सँगसँगै मैले दोकान थाले पछाडि चाहिँ त्यही चिनजानले गर्दा पनि मलाई प्लस पोइन्ट भयो कि गाउँतिर हामी प्रायः सबैतिर पुगेका छौँ खेल्नलाई।
जिल्लाको प्रतिनिधित्व गरेर खेल्नु भएको छ धेरै।
हजुर, मैले जिल्लाको प्रतिनिधित्व गरेर मैले अफिसियल गेम 3टा खेलेँ, 65मा, 67 र अर्को 70, 71, 72 त्यस्तै कतिखेर होला। एकचोटि भोजपुरमा, अनि उदयपुरमा, अनि त्यस पछाडि झापामा। अरू अरू नन अफिसियल त थुप्रै खेल्थ्यो जिल्लाको प्रतिनिधित्व गरेर।
अब यो सँगै जोडेर फेरि स्पोर्ट्स हाउस भनेर अर्को स्पोर्ट्स सम्बन्धी छुट्टै फेरि व्यवसाय पनि छ, होइन, पसल पनि छ।
हजुर हजुर हजुर,
ठ्याक्कै के समयअनुसार चल्नुपर्छ भन्ने यसले पनि देखाउँछ होइन।
हजुर, हो।
यसले चाहिँ कतिको टेवा पुगिरहेछ
स्पोर्ट्स हाउसले धेरै राम्रो छ, मार्केट राम्रो छ।
अथवा यसको मार्केट कस्तो छ?
मार्केट त्यही हो, रिलेसन नै हो रहेछ सर। तपाईँको अब स्पोर्ट्स पसल राखेर मात्रै भएन होइन, मार्केटमा के डिमान्ड छ म त्यसको पनि अलिअलि स्टडी गर्छु होइन, कसलाई कुन जेनेरेसनलाई के चाहिन्छ, कुन खेललाई के चाहिन्छ होइन। तपाईँको भलिबल खेलाडी भनेर भलिबललाई मात्रै टार्गेट गर्ने कुरा नि भएन, फुटबल पनि राम्रै छ, अनि तपाईँको अहिले ब्याडमिन्टन पनि धेरै राम्रो छ।
भयो।
अब जुन खेलमा जे चाहिने त्यही अनुसारको अपडेट गर्ने कोसिस गर्छु क्या म चाहिँ, त्यही अनुसार राम्रै छ, त्यसमा पनि म ह्याप्पी नै छु।
खासै स्पोर्ट्सकै सामान मात्रै बेच्ने भनेर पसल त जिल्लामा खासै छैन होला है।
स्पोर्ट्स मात्रै भनेर जिल्लामा एउटा हाम्रो साथीको छ, मुनुहाङको छ, नत्र अरू छैन सर।
त्यही त,
स्पोर्ट्सकै मात्रै भनेर स्पेसल छैन, तर सामान्य काहीँ यसो ब्याडमिन्टन पाउने, काहीँ सामान्य बलहरू पाउने त स्टेसनहरूतिर पनि पाउँछ।
त्यो त स्टेसनरीमा नि पाइहाल्छ।
हजुर हजुर पाउँछ।
व्यवसाय अब जस्तो साथीहरू छन् नि, जो पनि अब नेपालमा केही छैन विदेश जाने भन्छन् के अब, र कतिले चाहिँ अब सुरु गर्ने पनि डराउँछन् क्या, कतिको डराउनु पर्छ क्या।
डराउनु त पर्छ, किनभने तपाईँको नयाँ मान्छेलाई अब सबैभन्दा पहिला तपाईँ जे बिजनेस गर्नुहुन्छ त्यो विषयमा तपाईँ पोख्त हुनैपर्छ होइन। तपाईँ त्यो विषयमा पोख्त हुनु भएन भने त्यो कसरी गर्ने होइन, त्यसको मार्केट अध्ययन गर्नु पऱ्यो। अब सानै भए पनि तपाईँको स्टडी नगरिकन त्यत्तिकै यो चल्छ भनेर इन्भेस्ट गर्ने कुरा भएन। पहिलो कुरा ज्ञान हुनु पऱ्यो, दोस्रो कुरा लगानी पनि चाहियो, त्यही हो। अनि अर्को कुरा रिलेसन पनि चाहियो होइन। तपाईँको चिन्दै नचिनेको मान्छे आएर यो फेरि यो कस्तो हुन्छ भने यो सानो ठाउँ छ होइन, सबैले धेरैले धेरैलाई चिन्छ यहाँ होइन, तपाईँलाई धेरैले चिन्छ, मलाई धेरैले चिन्नुहुन्छ। त्यो रिलेसन पनि चाहियो, एउटा ज्ञान त झन् त्यो तपाईँ जे गर्नुहुन्छ त्यो विषयमा तपाईँको ज्ञान त चाहियो चाहियो। अर्को कुरा इन्भेस्ट पनि चाहिन्छ अहिले। अब पहिला मेरो जस्तो लेभलबाट आएर होइन जिरोबाट सुरु गर्छु अनि हुँदै गर्छ थप्दै गर्छु भन्यो भने अहिले चाहिँ त्यो जमाना छैन, समयले धेरै छोडिसक्यो अहिले चाहिँ।
समयले छोडिसक्यो।
अब तपाईँको मैले सुरु गर्दाखेरि जिरोबाट सुरु, एउटा टेबल थियो, एउटा कम्प्युटर थियो।
एक हजुर,
अब त्यस्तै गरेर प्रवीण त यसरी होइन यो लेभलसम्म पुगेको छ भन्ने सम्झेर होइन त्यसरी नै एउटा कम्प्युटर टेबल लिएर बस्यो भने चाहिँ अहिले चाहिँ त्यो सम्भावना छैन, अहिले काम छैन।
अब त काम भएन नि त।
त्यो बेला समय त्यस्तै थियो, अब त्यो समय पनि थियो, मेरो परिस्थिति पनि त्यस्तै थियो होइन। मैले एउटा कुनै राम्रो ज्ञान लिएर गरेको थिएँ भने पनि मसँग पुँजी थिएन। अर्को रोचक कहानी छ, मैले त्यो मोबाइलमा गीत हाल्दा हाल्दै त्यतिखेर मोबाइल पसलले त्यहाँ एकजना दाइको मात्रै थियो, राम दाइको थियो, अरू खासै थिएन होइन।
थिएन।
अहिले इलेक्ट्रोनिक्स पसल भए पनि तपाईँको मोबाइलहरू खासै आएको थिएन। त्यो बेला मलाई याद छ, अहिले विजय राज शाक्य हुनुहुन्छ, मैले महिना पनि याद छ मलाई, मैले मङ्सिर महिनामा प्लेनको टिकट भनेर म काठमाडौँ गएर मोबाइलको रिपेयरिङ सिक्छु, मोबाइल सिक्छु भनेर प्लेनको टिकट काटेर होइन जाने बेलामा पैसा नभएर फेरि क्यान्सल गरेर बसेको छु म।
ए
जाने सिक्ने, मोबाइल सिक्ने, आएर मोबाइलकै काम गर्ने भन्ने प्लानिङ थियो। अब जाने बेला भयो पैसा छैन, त्यो पैसा नभएपछि म त्यो क्यान्सल गरेर होइन म बसेको छु।
अहिले हेर्दा चाहिँ यति सफलता प्राप्त गरेको अथवा उच्च स्तरमा पुगिसकेको व्यवसायीको रूपमा देखिन्छ कि त्यो बेला त्यसो अभाव त थिएछ है तपाईँको पनि।
हजुर, अभाव होइन, पुरै अभाव थियो सर मलाई। घरमा अति सामान्य परिवारको मान्छे म, अति अति परिवारको, अति विपन्नै भनौँ न, त्यो ब्याकग्राउन्डको मान्छे हो म।
अति।
सायद पढाइ मेरो राम्रै थियो, पढाइ चाहिँ त्यतिखेर सायद मैले बाहिर गएर पढ्न सक्ने अवस्था थियो भने म यतातिर आउँदैन थियो होला होइन। म पढेर त्यही क्षेत्रमा कतै हुन्थ्यो होला, एकाडेमिक फिल्डमै हुन्थ्यो होला म सायद। अब म बाहिर गएर पढ्न नसक्ने भएपछि म खाँदबारी आएको खास चाहिँ होइन। यहाँनिर चाहिँ अब घर अलिक नजिकै पनि हुने, यसो होइन 3-4 घन्टामा पुगिने, अनि त्यो भएर खाँदबारी आएँ। यो खाँदबारी आएपछि पनि फेरि मेरो रोचक छ कुरा,
सुनाउनु।
मलाई त्यस्तो लाग्छ, अरू सुन्नेहरूलाई उहाँहरूलाई अब कस्तो लाग्छ होइन। म स्कुल लेभलदेखि नै भलिबल खेल्ने, घरबाट त्यो बेला फेरि सङ्कटकाल थियो होइन। घरमा सामान्य यसो होटल त थियो, तर सङ्कटकालले गर्दा सबैलाई प्रभाव पारेको थियो, त्यसले हामीलाई पनि प्रभाव पार्यो। अनि घरबाट खर्च आउने सम्भावना धेरै कम थियो। मलाई अहिले पनि याद छ, हामी सधैँ त्यहाँ टुटी खेलमा भलिबल खेल्थ्यौँ कि त्यो बेला हामी जिउको 20 रुपियाँ खेल्थ्यौँ बाजी। त्यो बेला म जहाँ बसेँ त्यहाँबाट प्रायः जित्थ्यौँ कि, किनभने त्यो सेटर त्यतिखेर त लिफ्टर भन्थ्यो, लिफ्टरै भन्छ अहिले पनि, त्यो लिफ्टर जता भयो गेम त्यतै जित्थ्यौँ क्या हामी। अनि म लगभग 40 रुपियाँ 50 रुपियाँ दिनको मार्थेँ पैसा, लगभग त्यही पैसाले म टिक्थेँ कि खाँदबारीमा।
खाँदबारीमा।
कोठा भाडा त्यतिखेर 300 रुपियाँ थियो महिनाको। अनि त्यतिखेर स्टोभ होइन, तेल सायद 30 रुपियाँ 40 रुपियाँ लिटर थियो होला।
दम दिएर बाल्नु पर्ने।
चामल 20-22 रुपियाँ, सबैभन्दा लो क्वालिटीको 20-22 रुपियाँ किलो थियो। आलु पनि त्यो 20-22 थियो। 1 लिटर तेल किन्यो भने लगभग एक हप्ता पुग्थ्यो। लगभग त्यो पैसाले मलाई पुग्थ्यो कि म जस पुर्याउँथेँ भनौँ न। अनि त्यसरी गर्दै गर्दै आयो। अर्को कुरा के छ भने त्यो म 11 त्यसरी पढेँ। अनि मैले फेरि 11को इक्जाम दिएर बाह्रविसे गएँ। त्यहाँ पनि मैले 3 महिना स्कुलमा पढाएको छु करारमा, दैनिक 100 रुपियाँको उसमा ज्यालादारीमा मैले 3 महिना त्यहाँ पढाएँ।
ए ए
अनि त्यस पछाडि मङ्सिर दसैँ तिहार पछाडि फेरि खाँदबारी आएर 12 कन्टिन्यू गरेँ। त्यसरी नै बितिराखेको थियो। मैले पनि कहाँ डाइभर्ट हुने भन्ने कुरा त्यतिखेरसम्म मलाई थाहा थिएन कि। अब त्यो त्यहाँ इन्स्टिट्युटमा चाहिँ म 11 पढ्दैदेखि बेला बेला जाने आउने होइन, हेर्ने, कम्प्युटरहरू 8-10वटा कम्प्युटर थियो, अनि त्यहाँ जाने आउने हेर्ने, यसो किताबहरू हेर्ने। त्यो भएकोले गर्दा म बेसिक कोर्सको चाहिँ म लगभग सबै गरिसकेको थिएँ। मैले 12 सक्दा हुँदा त्यहाँ पनि क्लास नलिकन आफै हेर्ने, नजाने पनि कसैलाई सोध्ने हेर्ने गरेर मैले त्यहाँको चाहिँ लगभग गरिसकेको थिएँ। त्यही त्यहाँ त्यति गरिसके पछाडि जब मैले 12को इक्जाम दिएँ त्यस पछाडि त्यहाँ शिक्षक नहुनु नै मेरो टर्निङ पोइन्ट भयो क्या।
यो ठ्याक्कै यो कुरा सुनिरहँदाखेरि चाहिँ एउटा प्रसङ्ग चाहिँ मलाई सोध्नै मन लागेको, धेरैलाई यो पनि सुन्न पायो भने त्यस्तो लागेको नि।
हजुर
अघि कुरा आयो नि, जस्तो तपाईँको ससुराली यहाँ भनेको गाउँबाट अति सामान्य परिवारको केटो भित्रिएको छ खाँदबारी पढ्दैछ।
हजुर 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 हजुर
अब सम्भव कसरी भयो कि यहाँ खाँदबारीको मुख्य बजार जो पोखरी बजार कोर एरियाभित्रको चाहिँ अब उहाँहरूको छोरी चेली चाहिँ जो हाम्रो कृष्ण दाई जस्तो चाहिँ होइन अग्रपङ्क्तिको मान्छेको बहिनी,
हजुर फेरि प्रजिना पनि फेरि त्यतिखेर धेरै
त्यही त प्रजिना फरवार्ड होइन, रेडियोमा न्युज रिडर, त्यो सामान्य गाउँको मान्छे आएर कसरी बिहे सम्भव भयो क्या?
पपुलर पनि थियो नि त, अब न्युज रिडर थियो। हजुर
यो चाहिँ यो इन्ट्रेस्टिङ हुनसक्छ जस्तो लागेको छ मलाई चाहिँ।
होइन, त्यो पनि इन्ट्रेस्टिङ नै छ। अब त्यही पढ्दै जाँदा तपाईँको त्यो देखभेट भयो होइन। अब त्यो 17, 18, 19 वर्षको केटो थिएँ, देखादेख भयो, म वान साइडेड भएँ होइन। अब प्रपोज गरिरहेँ, उसले खासै हाई हेलो चाहिँ हुने, तर खासै इग्नोर पनि नगर्ने, ए यस पनि नभन्ने, त्यस्तै त्यस्तै भइरहेको थियो। उसले एक्सेप्ट गरेको थिएन। 3-4 वर्ष त्यतिकै गयो। अनि पछि लक्किली मैले पढाउने इन्स्टिट्युटको बेला ऊ पनि त्यही पढ्न आएको थियो कि,
ए
अनि त्यहाँदेखि अलिक अलिक क्लोज भयौँ हामी। त्यही पनि उसले त्यो प्रपोजको एक्सेप्ट गरेको थिएन। अब पछि मैले पनि अब त्यो गर्दै जाँदा मैले पनि दोकान भर्खर भर्खर सुरु गरेको थिएँ। त्यही अघि भने जस्तै डेस्कटप, एउटा कम्प्युटर एउटा टेबल राखेर सुरु गरेको थिएँ। त्यतिकै अब त्यो एउटै कुरामा लगातार मैले प्रेसर दिइराखेपछि दिइराखेपछि लास्टमा अब होइन ढुङ्गा त गल्छ होइन, मान्छे हो। पछि एक्सेप्ट भइसके पछाडि पनि धेरै गाह्रो भयो। त्यही अघि तपाईँले भनेकै कुरा हो, एउटा गाउँबाट आएको बजारमा होइन, बजारमा हुर्केको छोरी चेली हो होइन।
यो अनुभव छ कि धेरैको।
अहिले तपाईँ हामी नै अहिले इमेजिन गरौँ न, तपाईँ हाम्रो छोराछोरी, मेरो जस्तो केसमा म त मान्दिनँ होइन, उनीहरू आफै गऱ्यो भने फरक कुरा हो।
हो हो त।
तर तपाईँलाई आएर कसैले चाहिँ होइन तपाईँको छोरी तपाईँको चेली अलिक बाहिरको आयो भने तपाईँ सुरुमा त नो
के हो कसो हो भन्ने त भइहाल्छ नि।
त्यस्तो भयो। अनि घरमा कुरा प्रजिनाको पनि घरमा कुरा अब त्यो कसले पो मान्छ र होइन, मैले घरमा पनि कुरा गएको थियो।
हो हो।
पछि नो भन्ने खालको कुरा आयो। नो भन्दा पनि तपाईँको पढ्छन्, अझै टाइम छ पढोस् भन्ने खालको कुरा आयो। पछि घरमा कुरा नमिला जस्तो भएपछि हामी भाग्यौँ, भागेर बिहा गरियो।
अहिले ठ्याक्कै यहाँ प्रजिना पनि राख्नु थिएछ जस्तो लागिरहेको छ कि अहिले आएर चाहिँ साँच्ची हो। तर यो के चाहिँ हुने रहेछ भने जे जस्तो होस् दुईजनाको मन मिलेपछि जे पनि सम्भव हुने रहेछ भन्ने चाहिँ अनुभव छ है मेरो पनि।
हो
सुरु सुरुमा हुने रहेछ, त्यो पछाडि त फेरि अब दुईजना मिलेपछि त सकियो त भन्ने चाहिँ हुने रहेछ क्या।
मिल, एक्ज्याक्टली हो, दुईजना चाहिँ मिल्नु पऱ्यो।
हो हो।
अहिले म यहाँ छु, यसमा पनि उसको प्रमुख हात छ।
यो सक्सेसमा चाहिँ उनीहरूको कति हात हुन्छ भन्ने प्रश्न मेरो थियो क्या, ठ्याक्कै प्रसङ्ग चाहिँ आइलाग्यो क्या।
होइन नि, तपाईँको हरेक एउटा भनाइ नै छ नि, हरेक छोरा मान्छेको हात सफल हुनुको पछाडि होइन, माथि अगाडि जानुको पछाडि छोरी मान्छेको हात हुन्छ अवश्य। त्यसमा पनि नो डाउट प्रजिनाले धेरै सपोर्ट गर्छ मलाई, धेरै सपोर्ट गर्छ। मैले जे गरे पनि सामान्य कुरा बाहेक होइन, अलिकति ठुलो कुराहरू, अलिकति अलिक इन्भेस्टमेन्टको कुराहरूमा, एउटा प्रिन्टरै किन्ने कुराहरूमा म उसँग सल्लाह लिएकै हुन्छु। किनभने छोरा मान्छेलाई हिम्मत आउँछ सर। तपाईँ सानो कुरा किन नहोस्, तपाईँ एउटा खानेकुरामा पनि तपाईँले सोध्नुभयो र खानुभयो भने अर्कै फिलिङ्स अर्को आउँछ क्या, त्यो मिठास अर्कै हुन्छ, त्यसको आनन्द अर्कै हुन्छ।
त्यो चाहिँ केटा मान्छेहरू अनकन्ट्रोल पनि हुन्छन् क्या अरे, उनीहरूले कन्ट्रोल गरिदिन्छन् क्या त्यो चाहिँ।
हुन्छ नि, बिल्कुल बिल्कुल, हो बिल्कुल एक्ज्याक्टली सही कुरा हो त्यो। तपाईँको हामीलाई अरू बाहिरबाट जस्तै तपाईँले मलाई, मैले तपाईँलाई देख्ने जस्तो हुन्न कि, भोगाइ फरक हुन्छ होइन, प्रेसर धेरै हुन्छ होइन, हामी चाहेर या नचाहेर अनकन्ट्रोल त भइ नै हालिन्छ नि।
हो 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 हो।
त्यो बेला ठ्याक्कै कन्ट्रोल गर्ने चाहिँ उनीहरू नै हुन्छन्।
हो। ठ्याक्कै बिहे गर्दाखेरि चाहिँ पसलको स्टेज चाहिँ कस्तो थियो, मतलब कुन कन्डिसनमा थियो कि कुन कन्डिसन थियो?
पसलको बिहे गर्दा मार्केट चाहिँ राम्रै थियो, इन्भेस्टमेन्ट त केही पनि थिएन, इन्भेस्टमेन्ट थिएन।
ए
त्यो म अलिकति ग्रोअप चाहिँ भइराखेको थिएँ होइन,
पहिलाको भन्दा
तर इन्भेस्टमेन्ट चाहिँ थिएन, इन्भेस्टमेन्ट थिएन। मार्केट राम्रो ग्रोअप भइराखेको थियो, इन्भेस्टमेन्टको एकदम समस्या चाहिँ थियो, समस्या थियो। त्यस्तो टाइममा पनि प्रजिना आएन कि मलाई अझै पनि अचम्म लाग्छ। अनि कहिलेकाहीँ सोध्ने गर्छु, तिमी के भएर चाहिँ यसरी आयो भन्ने खालको कुरा आउँदाखेरि अब सम्पत्ति देखेर भन्ने त अप्सनै छैन, सम्पत्ति नि के नै थियो र होइन।
कहाँ त्यो हुँदै भएन।
अब मेरो अब उसले भने बानी राम्रो लाग्थ्यो भन्ने, म जाँड पनि खान्न होइन, अनि बाहिर पनि खासै हिँड्दिनँ, त्यस्तै त्यस्तै कुराहरू। अब त्यही त मनको कुरा हो, नत्र त्यो पैसा बिजनेस त्यो केही पनि होइन। ऊ आएपछि नै ग्रो अप भयो। अनि फेरि मेरो भाइ पनि सपोर्टिभ छ मसँग, भाइले पनि प्रसिद्ध, पहिला यहाँ बस्दा भाइ बहिनी पनि सँगै बस्थ्यो।
प्रसिद्ध।
त्यतिखेर पनि भाइले धेरै सपोर्ट गरेको थियो। त्यो जिरो लेभलमा आउँदाखेरि नै यहाँ जति बस्यो एकदम सपोर्ट गर्यो। ऊ बाहिर बसेर पनि अब पहिला इटरीतिर काठमाडौँतिर हुँदा पनि सामानहरू उसैले हाल्ने, सब खोजी खोजी हाल्थ्यो।
ए
अहिले पनि सेल्सको कुरामा उसले धेरै सपोर्ट गर्छ अहिले पनि। पहिलो त वाइफ नै हो होइन, उसले मलाई धेरै नै सपोर्ट गर्छ। मैले तपाईँको भने नि, अघि पनि भने नि, उसलाई म सानो सानो कुराहरू सोध्छु कि, म उसले भनेको पनि मान्छु, मैले भनेको पनि मान्छ। प्रायः अब अलिअलि डिबेट त भइ नै हाल्छ होइन, डिबेट त भइ नै हाल्छ।
त्यो त सामान्य कुरा हो।
डिबेट भए पनि हामी निष्कर्षमा पोजिटिभ निष्कर्ष आउँछ।
सही हो।
प्रजिनाले चाहिँ त्यो बेला के के काममा सघाउँथ्यो? जस्तो त्यो एक समय लाग्छ कि एकपटक त्यो कलर पेलिरहेको पनि देखाएको थिएँ कि एकपटक।
एकदम हो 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 हो। ऊ सबैमा सघाउँछ खोज्छ। अब अहिले चाहिँ म नगर्नु नै भन्छु होइन। त्यतिखेर त सबै तपाईँको टाइप स्पिड मेरो जति नै छ उसको होइन। डिजाइनिङ पनि अलिअलि गर्थ्यो, पछि चाहिँ अब एफएममा अलिक बढी टाइम दिनुपर्ने, अनि बच्चाहरू भएपछि उसले पसलमा खासै टाइम दिनु सकेन। नत्र त्योभन्दा अगाडि सबै पसलमा बस्थ्यो, तपाईँको टाइप साइप गर्ने, अर्डरहरू लिने, स्ट्याम्पहरू बनाउने, यस त्यहाँको काम सबै गर्छ। अब तल मेसिनहरू चाहिँ चलाउँदैन, अन्य कामहरू त सबै गर्छ। अहिले चाहिँ अलिक ग्याप भएको छ होइन। नत्र अब त्यो स्क्रिन पनि तान्ने होइन, उसलाई इन्ट्रेस्ट लाग्छ त्यो तान्ने, मलाई सब जस मैले गरेको सबैमा उसले सपोर्ट गर्छ। अब धेरै काम जान्दछ पनि
त्यही त अघि पनि भने ठ्याक्कै आज प्रजिना पनि यहाँ भएछ गजब हुन्थ्यो भन्ने अहिले चाहिँ मलाई लाग्यो होइन। ठ्याक्कै भन्दाखेरि केही छ मतलब यो चाहिँ उसलाई यो चाहिँ भनौला अथवा भन्ने जस्तो केही छ प्रजिनालाई, जस्तो यही माध्यमबाट चाहिँ भन्दा केही छ?
उसलाई म केही भन्दिनँ, thank you मात्रै भन्छु उसलाई।
यो भित्र धेरै कुरा हुन्छ फेरि।
Thank you मात्रै भन्छु।
त्यही त गजब लागेको छ। अब उता आफ्नै भवनमा आफ्नै घरमा आफ्नो व्यवसाय सरेको कति भयो
अस्ति भर्खरै मात्रै मैले सेयर गरेको थिएँ, त्यो मैले लगभग 5 वर्ष 6 वर्ष भएछ, मैले फेसबुकमा हालेको थिएँ कि मैले यहाँ यहाँ सरेको छ भनेर विज्ञापन गरेको थिएँ।
है?
त्यो 5 गरेर 6 वर्ष लागेछ।
आफैले जग्गा किनेर होइन, त्यसपछि घर बनाएर सबै मेसिन अझ थप त्यहीँ जोडेर होइन, त्यो घर बनाउँदाखेरि चाहिँ कति कति जम्मा भइसके पछाडि चाहिँ गरे रहेछ।
हजुर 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 हजुर।
मैले किन सोधिरहेको छु भने कसैले त्यस्तो सोच बनाउँदैछ भने सपोर्ट मिलोस् तपाईँको अनुभवबाट भन्ने हो कि।
मेरो अनुभव हुन त अरूको पनि त्यस्तै हुन्छ होला। म त्यहाँ पसल गर्दै जाँदा गर्दै जाँदा तपाईँको बढाउँदै जाँदा होइन, अपडेट हुँदै जाँदा म महिनाको भाडा मात्रै 45,000 तिर्थेँ।
ए
मेरो त्यहाँ पसल थियो, बस्ने ठाउँ अर्कै थियो होइन, प्रेस अर्कै ठाउँमा थियो, फ्लेक्स मेसिन अर्कै ठाउँमा थियो, 4 ठाउँ थियो। त्यो 4 ठाउँमा सबै गर्दा म 45,000 भाडा तिर्थेँ त्यो बेला 6, 7, 7-8 वर्ष अगाडि। हरेक महिना भाडा तिर्थेँ, 45,000 गयो। हरेक महिना भाडा तिर्थेँ, 45,000 गयो। त्यतिखेर मैले जग्गा चाहिँ किनिसकेको थिएँ। त्यो भाडा, त्यो जग्गाको विषयमा पनि म भन्छु, भाडा तिर्थेँ। अनि मलाई एकदम हरेक दिन सोच्थेँ म, यो 45,000 हरेक दिन गयो, सक्यो पैसा। अनि मैले एक दिन ब्याङ्कमा गएँ, सर मैले तपाईँलाई 45,000 महिनाको दिएँ भने मलाई लोन कति आउँछ सोद्धा ठ्याक्कै एराउन्ड 35 लाख भन्नुभयो कि।
ए ए
अनि त्यहाँ जनक दाई हुनुहुन्छ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ उहाँले, पहिलादेखि नै सपोर्ट गर्नुभयो आर्थिकदेखि लिएर होइन, हरेक कुरामा। अनि दाइलाई सोधेँ, दाइ 35 लाखले त्यो ठाउँमा कति जति
संरचना बन्छ, घर बन्छ भनौँ न।
संरचना बन्छ भनेर सोद्धा गर्दा मेरो फेरि अलिक बिरालो बिरालो पनि थियो, अन्डरग्राउन्ड थियो, अन्डरग्राउन्ड पनि थियो। उहाँले पनि सपोर्ट दिनुभयो, उहाँले पनि बन्छ तपाईँको मुनि पनि एक तला मुनि, माथि एक तला, लगभग 3 तला जतिको चाहिँ सामान्य फिनिसिङमा बन्छ भन्ने खालको आँट दिनुभयो।
ए
अनि अब 35 लाखमा अरू पनि अब होइन, अरूतिरबाट पनि केही होला, अब त्यति जेलमा होइन थपथाप हुन्छ भन्ने एराउन्ड 50 लाख जतिको आँट गरेको थिएँ क्या मैले चाहिँ।
थपथाप। ए
तर पैसा चाहिँ थिएन मसँग। 35 लाख ब्याङ्कले दिन्छ, अरू 10-15 लाख म एक वर्षमा म्यानेज गर्छु भन्ने आँटसम्म आएको थियो क्या मलाई। त्यो 45,000ले गर्दा त्यो 45,000 मैले हरेक महिना तिर्नु पर्दाखेरिको पीडा थियो क्या मलाई। हुन त आफूसँग नभएपछि तिर्नु त परिनै हो, त्यो पनि मलाई मनमा कता कता यो 45,000 भन्ने लोभ लागिरहेको थियो कि।
पर्यो पर्यो।
अनि त्यो 45,000 ब्याङ्कले त्यति भनेपछि अनि त्यस पछाडि मैले दाइसँग सल्लाह गरेर अब मैले सुरु गरेँ अब त्यो।
ए
तर बनाउँदै जाँदा त मेरो 90 कट्यो होइन, किनभने मेरो अन्डरग्राउन्ड नै धेरै खर्च भयो।
ए
अन्डरग्राउन्ड एक तलाको इस्टिमेट भयो, 2 तला पनि हो होइन।
ए
त्यो मलाई प्रेसलाई चाहिँ धेरै युजफुल भइरहेछ होइन। त्यो इस्टिमेटभन्दा एउटा तला, त्यो पनि मुनिबाट होइन, के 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 त्यो धेरै हुँदो रहेछ त्यो संरचनाको पाटो, त्यसले गर्दा अलिकति बढी लाग्यो। तर आँटेपछि हुँदो रहेछ।
हुन्छ।
तर पैसा होइन, पैसा छ भनेर होइन, पैसा कमाएर पैसा ब्यालेन्स गरेर बनाउन सक्दा त धेरै राम्रो होइन। ब्याङ्कको लफडा यहाँ त्यहाँ होइन, ऋण तनाव नलिँदा त झन् राम्रो। पैसा छैन र गर्न सक्छु भने आँट छ भने चाहिँ आँट्दा हुन्छ।
होइन, इनकेस म यहाँबाट ल्याएँ भने यसो गर्छु, आफ्नो इस्टिमेट प्लानिङ गरेर गर्न सक्यो भने चाहिँ हुन्छ फेरि।
यो एकजनाले मलाई के भनेको थियो भने जस्तो अलिअलि पैसा आफूसँग छ भने चाहिँ त्यसलाई चाहिँ त्यति नै ऋण खोजेर हुन्छ कि कहाँबाट खोजेर हुन्छ लगानी गर्ने, त्यति लगानी गर्नको लागि ऋण परेपछि चाहिँ जसरी भए पनि तिरिन्छ, तिरिसकेपछि त्यो ऋण गरेर लगानी गरेको चाहिँ आफ्नो हुन्छ भन्थ्यो क्या।
हजुर हजुर,
जस्तो नि कस्तो हो भने मानौ मसँग 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँमा अर्को 1 लाख रुपियाँ चाहिँ ऋण खोजेर थपेर कतै लगानी गरेँ क्या, अनि 1 लाख रुपियाँ चाहिँ ऋण लागेको छ नि त, त्यहाँदेखि चाहिँ मलाई मेरो दिमागमा जहिले हुन्छ अरे कि 1 लाख रुपियाँ चाहिँ ऋण तिर्नुपर्ने छ भनेपछि मैले अरू फजुल खर्च नगरिकन त्यो ऋण तिर्नतिर लाग्छु अरे क्या। अन्ततगत्वा त्यो 2 लाख जम्मा लगानी भएको छ नि त्यो चाहिँ अनि आफ्नो हुन्छ अरे क्या, त्यो तरिकाले चाहिँ बचत हुन्छ भन्थ्यो क्या।
हो, सही हो, सही हो, एक्ज्याक्टली। त्यो पनि फेरि कहाँ लगानी गरेको छ त्यसमा पनि भर पर्छ होइन, अनि मान्छेको सोचमा पनि भर पर्छ। अब त्यता लगानी छ भनेर ढुक्क बिन्दास भयो भने त फरक कुरा हो, तर मान्छेको दिमागमा चाहिँ त्यो चेतना चाहिँ आउनु पऱ्यो के, मेरो पैसा फसाएको छ, मैले त्यो डुबाएँ भने होइन, त्यहाँ मैले कन्टिन्यू त्यो किस्ता तिर्न सकिनँ अथवा त्यसको होइन इन्ट्रेस्ट तिर्न सकिनँ भने मलाई यसले के असर पार्छ, अब त्यो कुरा सोच्न सकेन भने चाहिँ मान्छे गयो। अदरवाइज त्यसले चाहिँ मान्छेलाई अलर्ट चाहिँ गराउँछ, कन्सन्ट्रेट चाहिँ गराउँछ
एउटा चाहिँ बुझ्न खोजेको यो सुखी र खुसी भन्छन् क्या, अलिकति आफू सम्पन्नतातर्फ गइसके पछाडि प्राप्त हुने चाहिँ सुख हो कि के हो?
होइन, खुसी।
खुसी र सुखमा चाहिँ कतिको अन्तर छ अथवा कोरिलेट कतिको गर्छ क्या?
मैले त्यो अन्तर भन्दा पनि म चाहिँ के भन्छु भने तपाईँ जे गर्नुहुन्छ मेरो भ्यूमा तपाईँले लास्टमा पाउने भनेको आनन्द हो कि खुसी हो। तपाईँ हरेक दिन कुटो कोदालो खनेर होइन, तपाईँ शरीरलाई दुःख दिएर हलो जोतेर बेलुका घरमा आएपछि के आनन्दले होइन मैले आज यति काम सकेँ, यति काम गरेँ, त्यो आनन्द प्राप्त गर्नुहुन्छ। र कसैले धेरै कमाएर प्राप्त गर्ने पनि लास्टमा भनेको खुसी नै हो कि उसले फिल गर्ने कुरामा भर पर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँ अलि यत्रो दुःख गरिरहनु भएको छ, यत्रो मिडियामा हिँडिराख्नु भएको छ होइन, तपाईँले काम गरेपछि आउने बेनिफिट आफ्नो ठाउँमा छँदैछ होइन, तपाईँले जहाँ पनि दुःख गर्नुभयो भने त्यसको आउटपुट आइ नै हाल्छ, त्यो फरक बाटो हो। तपाईँ यसमा इन्जोय गरिराख्नु भएको छ क्या। तपाईँ इन्जोय कुन भाषामा गरिराख्नु भएको छ भने तपाईँले पहिला एउटा क्यामेरा थियो होइन, यो लाइट थिएन होला, लाइट जोड्नुभयो, यो स्ट्यान्डहरू थिएन होला, यो माइकहरू थिएन होला, यो अफिस थिएन होला होइन, सबै तपाईँ यहाँ इन्जोय गरिराख्नु भएको छ क्या।
एक्ज्याक्ट।
अब त्यो इन्जोय केसँग जोडियो भन्दा आनन्दसँग जोडियो। नत्र भनेर तपाईँ कसैले होइन तपाईँकै क्षेत्रमा पनि कोही धेरै माथि पुग्यो होला होइन, तनाव किन नलिनु भएको, तपाईँ यहीँ इन्जोय गरिरहनु भएको छ होइन। अब मेरो पनि एउटा म आफैलाई राम्रो लाग्ने पक्ष चाहिँ यो अहिले स्पोर्ट्स हाउस छ र अहिले यो मेरो प्रेस छ, म त्यहाँ एकदमै आनन्दित छु क्या। तपाईँले कुनै एउटा प्रोग्राम गर्नुभयो, मसँग आउनुभयो भने मैले तपाईँलाई कहिले पैसाको कुरा गर्दिनँ। किन गर्दिनँ? मलाई तपाईँले भनेको चिज सामान र तपाईँले भनेको जस्तै सर्भिस दिन पाएँ भने म धेरै रमाउँछु क्या। तपाईँले अनुकूल मिलाएर पेमेन्ट त गर्नुहुन्छ, काम गरेपछि पैसा त आइ नै हाल्छ होइन, दुःख गरेपछि बेनिफिट आउटपुट आइ नै हाल्छ, धेर होस् थोर होस् होइन। तर त्यति गर्दा मलाई अर्कै आनन्द हुन्छ। तपाईँ कार्यक्रम सफल पार्नुभयो भने म सबैभन्दा बढी म खुसी हुन्छु, तपाईँ पछि म खुसी हुन्छु, मलाई त्यस्तो लाग्छ क्या। र मान्छेले सुख भन्छ नि, मलाई चाहिँ सुख भन्दा पनि आनन्द हो कि। सुख र सन्तुष्टि, सुख र आनन्द फरक चिज हो जस्तो लाग्छ मलाई।
सन्तुष्टि।
त्यो सुखमा आनन्द हुन्न जस्तो लाग्छ। सुख भनेको के हो?
जत्तिकै टन्नै कमाए पनि
तपाईँ राम्रो घर छ, गाडी छ होइन, सबै कुराको प्राप्त छ, तपाईँ मन आनन्द छैन भने त्यो गाडीले के गर्नु तपाईँलाई, त्यो घरले के गर्नु तपाईँलाई होइन।
मतलब
तपाईँ चाहिँ आनन्दित चाहिँ हुनु पऱ्यो कि, रमाउनु पऱ्यो। तपाईँ जे गर्नुहुन्छ त्यसमा तपाईँ इन्जोय गर्नुहोस् कि।
यसरी भनौँ त्यसो भए तपाईँको त्यो दिनदेखि अहिलेसम्म आएको जुन उपलब्धि गरौँ भनौँ न, यो मेहनतको फल भनौँ न होइन, यहाँबाट सन्तुष्टि चाहिँ हुनुहुन्छ गजबले।
हजुर हजुर, एकदम गजब गजब। म यहीँ खेलिरहेको छु कि, एकदम इन्जोय गरिरहेको छु। किनभने अब यति लगानी गरेर अब अहिले त अब मलाई सबै कुराले साथ दियो होइन, अलिअलि भाग्यले साथ दियो, अलिअलि फ्यामिलीले साथ दियो होइन, साथीभाइले साथ दिनुभयो।
कर्म पनि गरियो फेरि।
कर्म त त्यो कर्म नगरी त यस्तो हुँदै हुँदैन, कर्म त पहिलो नै हो होइन। त्यस पछाडिको कुराहरूमा सबै कुराले सपोर्ट गरिरहेको छ। यति गरिरहँदा मसँग भएको त्यो मेसिनरी आइटमहरू अन्य ठुलो सहरमा हुनु थियो भने 50जना स्टाफलाई काम पुग्छ क्या, त्यति आउटपुट हुन्छ, त्यति लगानी चाहिँ होइन।
है।
ठुलो सहरमा गएर गर्नु हो भने, काम खोजेर ल्याउनु हो भने 50जना कर्मचारीलाई चाहिँ काम पुग्छ, त्यति आउटपुट गर्न क्षमता चाहिँ छ क्या अहिले। तर म यहीँ खुसी छु कि। तर पनि अझै पनि हामी नयाँ नयाँ मेसिनहरू अपडेटको लागि स्टडी गरिरहेको छौँ, हेरिरहेको छौँ। अब नयाँ नयाँ मेसिन भनेर ठुल्ठुलो मेसिन भनेर सोच्नुहुन्छ होला होइन, नयाँ प्रविधिहरू होइन, जो तपाईँको चिपदेखि लिएर होइन महँगो महँगो पनि हुन्छ, हामीले सस्तो पनि ल्याउने होइन, तपाईँको अपरेटिङ कस्ट कम पनि लाग्ने, त्यस्तो खालकोहरू प्रायः हेर्छौँ।
नयाँ प्रविधि।
त्यो भएकोले गर्दा आनन्दै हो कि, इन्जोय नै गर्ने हो कि।
यो गजबले। अब जस्तो एउटा कमाइको हिसाब त भयो अथवा अर्निङ भनौँ न होइन, त्यो भयो।
हजुर
अर्को चाहिँ के भन्दा रहेछन् भने अलिक कमाइयो भने चाहिँ अरूलाई अथवा अशक्त असहायलाई सहयोग गरेर पनि सन्तुष्टि मिल्छ है भन्छन् के। त्यो पनि त्यो क्षेत्रमा केही सोच्नु भएको छ या केही गरिरहनु भएको छ? जस्तो तपाईँको यो उपलब्धि, यो सफलता सँगसँगै त्यो पनि जोडेर हेर्दा रहेछन्, अथवा तपाईँको मात्रै नभएर जसको पनि होइन,
हजुर हजुर,
त्यो क्षेत्रबाट चाहिँ हेर्नु भएको छ कि?
सोच बनाइराखेको छौँ यो विषयमा। प्रजिना र मेरो एकदम सल्लाह भइरहेको छ के गर्ने। हामीले बर्थडे सर्डेमा सामान्य सानो सानो सहयोग त अलिअलि गरिराखेकै छौँ, र त्यत्रो ठुलो सहयोग भनेर चाहिँ हामीले गर्ने अवसर चाहिँ भएको छैन होइन। तर हामी भन्ने पनि छैन।
होइन, अब त्यस्तो ठुलै गर्नुपर्छ भन्ने त होइन, तर जस्तो केही हिस्सा चाहिँ अर्काको लागि पनि खर्च गरियो भने गजब हुन्छ भन्छन् के।
हजुर हजुर, मैले त्यस्तो खेलकुदतिर चाहिँ धेरै गरेको छु होइन, विशेष गरी भलिबलमा। नत्र अन्य कुराहरूमा हामी प्लानिङ चाहिँ गरिराखेको। प्रजिना त्यो विषयमा धेरै चिन्तित छ होइन, काहीँ केही गर्नु पाए होइन। तर अब हामीले एक त प्लेटफर्मको कुरा पनि हुन्छ होइन, त्यो पनि अवसर पनि त नपाएको हुनसक्छ।
हो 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 हो।
हामीले कहाँ के आवश्यक छ होइन, आफूसँग भएको अब काहीँ धेरै आवश्यकता होला, अब हामीसँग त्यो नहोला होइन, त्यो अनुकूलता पनि नमिलिरहेको अवस्था छ।
त्यो नहोला।
तर हामी एकदम प्लानिङमा छौँ।
त्यही त, त्यो चाहिँ त्यो गरियो भने चाहिँ सार्थकता चाहिँ आफ्नो जुन उपलब्धि हुन्छ नि त्यसले सार्थकता पाउँछ भन्दा रहेछन् कि त्यो हिसाबमा।
हजुर हजुर हो
अब अलिकति भलिबलतिर जाउँ है त। तपाईँ किनभने तपाईँ चाहिँ यति टप मोस्ट पोजिसन भनौँ न एक तरिकाले जिल्लाको थ्रुबाट हेर्ने हो भने त होइन, नेपालको भलिबलको अवस्था के छ?
हजुर हजुर हजुर। नेपालको अहिले पछिल्लो टाइम धेरै राम्रो छ। अहिले अब म तपाईँको भलिबल सङ्घमा लकिली निर्वाचित भएँ। त्योभन्दा अगाडिको टिम कस्तो थियो म खासै ज्ञान जानकारी पनि छुइनँ। म यति भाग्यमानी रहेछु, अहिले जितेन्द्र बहादुर चन्द अध्यक्षजी हुनुहुन्छ, उहाँको त्यो डेडिकेसन देख्दा हामीलाई यति मोटिभेट गर्छ, उहाँको काम गराई, उहाँको होइन बोली प्रेजेन्टेसन, यो देख्दा नेपालको भलिबल अहिले यति धेरै माथि जाँदैछ। त्यसमा उहाँ पछाडिको टिममा हामीले पनि केही गर्न सक्छौँ कि भनेर हामीले पनि उहाँलाई पुस गर्ने काम होइन, अथवा उहाँको त्यो होइन रफ्तारको यात्रामा हामीले पनि केही पाइला चाहिँ अगाडि बढ्नलाई सहयोग गर्न सकौँ भन्ने हामीलाई पनि डेडिकेसन छ क्या। त्यो just because of Jitendra Bahadur Chand, उहाँको त्यो डेडिकेसन देख्दाखेरि, उहाँसँग बसेर उहाँको टिम त्यो मिटिङहरूमा बस्दाखेरि उहाँको त्यो कुरा सुन्दा केही गरौँ होइन भन्ने एकदमै लाग्छ। र उहाँको त्यो परिश्रमले, उहाँ र उहाँको टिम छ होइन, त्यो टिमको मेहनतले अहिले नेपालको भलिबल धेरै माथि जाँदैछ। र यो भर्खरै मात्रै पनि राष्ट्रिय खेलकुद परिषदले नेपालको फर्स्ट के अरे सङ्घहरूमध्येको उत्कृष्ट सङ्घ भनेर अवार्ड पनि दिएको छ भर्खरै अस्ति नेपाल भलिबल सङ्घले त्यो अवार्ड पनि पाएको छ। अहिले एक्टिभिटिज पनि अत्याधिक हुन्छ। अब भर्खरै पर्सि 17 गतेदेखि पनि घाबाको होइन सेन्ट्रल एसियनको गेम भइरहेको छ, 5वटा देशको महिलाको एकदमै राम्रो छ। नेपालको भलिबलमा उहाँको टिम आए पछाडि खेलाडीहरूले पनि राम्रो राम्रो अवसरहरू पाइरहेका छन्।
पहिला त्यही त म पहिला खै अलिक ख्याल नगरे हो कि, तर पछिल्लो समय चाहिँ यो मिडिया कभरेजले पनि हो कि होइन, अलिक बढी अत्यन्तै यो हाइट लिएको जस्तो देख्छु क्या म भलिबल चाहिँ। जस्तो नेसनल इन्टरनेसनल म्याच नै कति धेर भइरहेछ क्या, जस्तो होइन अर्को लिगको कुरा भयो होइन, त्यो टाइगरदेखि लिएर यता होइन एनबिएदेखि लिएर सबै बाफ्रे बाफ्रे, त्यसले चाहिँ धेरै माहौल बनाए जस्तो लाग्छ क्या मलाई।
होइन, हजुर, म तपाईँलाई अर्को रोचक कुरा सुनाइहाल्छु। तपाईँले त्यो धेरै एक्टिभिटिज हुन्छ, मिडिया कभरेजले हो कि केले हो भन्नुभयो होइन, त्यो पनि एउटा कुरा होला। म जब चुनावमा लड्दै गर्दा मेरो सङ्घमा के इच्छा थियो भने, के आकाङ्क्षा थियो भने जाने, अब पहिला पहिला अब के के गर्नुभयो त मलाई त्यत्रो थाहा छैन। पहिलाको समितिले जाने, 3-4 महिनामा एउटा मिटिङ हुन्छ, मिटिङ एटेन्ड गर्ने आउने, त्यति मलाई जान पहिला, किन पहिलाको पनि त्यस्तै थियो ट्रेन, जाने मिटिङ होइन, वर्षमा एउटा दुइटा मिटिङ हुन्छ, जाने आउने, के छ र अनि त्यत्रो टाइम के, म फेरि यहाँ धेरै व्यस्त मान्छे होइन, टाइम निकाल्न धेरै गाह्रो हुन्छ मलाई, अनि जाने आउने त हो भनेर चुनावमा म होइन सहभागी भएँ, लकिली जितेँ। तर जब म चुनाव भएर पहिलो मिटिङ त्यतिखेर बसेँ, त्यस पछाडि है 2-3 महिना पछाडि होइन यस्तो मिटिङ छ भन्नुहुन्छ, गयो। हुँदा हुँदा अहिले वान्स अ मन्थ लगभग लगभग म वर्षमा 10 चोटि जति चाहिँ काठमाडौँ जानु परिरहेछ क्या, भनेको त्यति धेरै एक्टिभिटिज छ क्या अहिले। अब यहीँबाट पनि प्रश्न हुन्छ तपाईँको, त्योभन्दा अगाडिको कार्यकालहरूमा चाहिँ होइन वर्षमा 2टा 3टा मिटिङहरू हुने, त्यो पनि नहुने हो, त्यस्तोहरू हुँदो रहेछ। अब अहिले यति धेरै छ, अहिले मैले राम्ररी टाइम दिएर काम पो गर्न सक्दिनँ कि भन्ने डर हुन्छ कि। एउटा कुनै प्रोग्राम मिस गरेँ भने मलाई आफैलाई गिल्टी फिल हुन्छ, त्यहाँ गएर मैले पनि उहाँहरूलाई केही कन्ट्रिब्युसन गरिदिनु पाएँ होइन, उहाँहरूलाई केही सहयोग गर्नु पाएँ भन्ने फिल हुन्छ। तर आफ्नो यता होइन व्यवहार पनि हेर्नै पऱ्यो। अब पर्सि 17 गतेदेखिको कार्यक्रम छ, अब त्यसमा म जानु पाउँदिनँ। भर्खर हिजो अस्ति गएर आएको त्यो फ्रेन्डली म्याचमा गएर गएको थिएँ, अब त्यहाँ भर्खरै गएर आएको, फेरि जानलाई मैले यहाँ व्यवहारिक पक्ष अलिकति मिलाउनु पर्ने भएकोले गर्दा म जानु पाउँदिनँ। अब त्यस्तो कार्यक्रमहरू यति धेरै हुन्छ, त्यो अरू सङ्घहरूको त अहिले त्यति धेरै एक्टिभिटिज नै छैन कि।
छैन छैन।
अहिले फुटबलको हेर्नु, क्रिकेटहरूको हेर्नु, बरु क्रिकेट अलिकति छ, एक दुईवटा भइरहेको छ होइन, फुटबलको त झन् केही नै छैन अहिले। त्यसले गर्दा पनि भलिबल अहिले धेरै, अहिले नेपालको राष्ट्रिय खेल भएर पनि होला धेरै ग्रोअप छ, पब्लिकमा चार्मिङ पनि धेरै छ।
यो धेरै, यो त गाउँ गाउँ टोल टोलमा खेलिने खेल हो नि होइन, यो पुरानो खेलकै रूपमा लिन सकिन्छ।
हजुर हजुर
अब नेपालको राष्ट्रिय खेल जुन घोषणा गर्यो नि सरकारले, त्यसले पनि धेरै टेवा पुग्यो होला जस्तो लाग्छ क्या।
हजुर हजुर, हो नि, राष्ट्रिय खेल हुनैपर्ने थियो पहिलादेखि नै होइन, पछिल्लो टाइममा ढिलो चाँडो उहाँहरूको कसले गर्नुभयो होइन, उहाँहरूले गर्न सक्नुभयो। त्यस पछाडि राष्ट्रिय खेल भनेपछि अब पूर्ण रूपमा सरकारले ध्यान नदिए पनि तपाईँको वडा सरकारहरू छन्, पालिका सरकारहरू छन्, जिल्लाहरू छन्, यो लेभलमा पनि धेरै कार्यक्रमहरू भइरहेको छ।
एकदम एकदम।
म त यता अब यता सङ्घमा भए पनि नभए पनि म यता व्यावसायिक रूपमा पनि त्यहीँ टच छु क्या, म त्यहीँ खेलिरहेको छु कि। त्यो भएकोले गर्दा तपाईँको मसँग यो जिल्लामा यो एरियामा जति पनि कार्यक्रम हुन्छ 80% कार्यक्रममा म एट्याच छु, किनभने त्यसको कामको हिसाबले, त्यसको सामानको हिसाबले, व्यापारिक हिसाबले सम्पर्क, म त्यही त व्यापारिक हिसाबले 80% कार्यक्रममा म एट्याच छु।
एट्याच हुन्छ, सही सही। सम्पर्कको हिसाबले।
त्यो 80%मा पनि 50% चाहिँ, मोर देन 50% चाहिँ एउटै मात्रै भलिबल हुन्छ क्या। अन्य 50% चाहिँ होइन चाहिँ तपाईँको फुटबल भयो, ब्याडमिन्टन भयो, अनि सेपाक ताक्रो भयो, अनि हुन्छ।
फुटबल भयो।
त्यसमा आधीभन्दा बढी चाहिँ भलिबलले कभरेज गरिरहेको छ क्या। टोल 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 स्तरीय शुद्ध हुन्छ तपाईँको भलिबल होइन।
एकदम एकदम हुन्छ। हाम्रै गाउँतिर टोल स्तरीय भइरहेछ।
अनि कति कति हुन्छ त्यो।
यो लक्किली हाम्रो जिल्लामा नेसनल कम्पिटिसन पनि भयो क्या, सकियो, बडा गर्वको विषय छ यो होइन।
हजुर हजुर
तपाईँकै संयोजन चाहिँ रह्यो होइन, बडो खुसी लागेको छ।
हजुर हजुर
इतिहासमा यत्रो दर्शक चाहिँ देखाएको थिइनँ भन्ने यत्र तत्र मान्छेहरू थिए होइन, यो सम्पन्न भएछ, बडो खुसी लागेको छ।
धेरै थिए। हजुर हजुर
यो विषयमा थप भन्नुहुन्छ कसरी सम्भव भयो भनेर?
हजुर। यसमा पनि म चाहिँ पहिला चाहिँ म हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्षज्यू लगायत टिमलाई धन्यवाद दिन चाहन्छु। र दोस्रो यहाँ मेरो जिल्लामा दाईहरू हुनुहुन्छ, टिम जुन मलाई सपोर्ट गर्ने अनि गर्नुपर्छ भनेर सपोर्ट गर्ने मेदिन दाई, तीर्थ सर, विष्णु दाई होइन, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कसरी आयो भन्नुहुन्छ भने यसको पनि कहानी छ सर। जब त्यो हाम्रो निर्वाचित भइसके पछाडि एक वर्षमा साधारण सभा गर्ने हुन्थ्यो। मैले पहिलो मिटिङमा, मैले शपथ ग्रहण लिएको पहिलो मिटिङमा त्यहाँ एउटा कुरा आएको थियो, यो मिटिङहरू पनि फरक फरक नेपालको फरक फरक जिल्लामा सबैले आफूले ठाउँमा गरौँ भन्ने खालको प्रब्लम आउँदाखेरि मैले पहिलोचोटि म पहिलो मिटिङ खाँदबारीमा गर्छु भनेर हात उठाएको थिएँ कि। त्यो एक वर्ष भइसकेको थियो मैले त्यसो भने अब अवसर पाइरहेको थिइनँ।
ए
त्यो मिटिङ चाहिँ हामी त्यतिखेर 28 जना थियौँ, 28 जना टिमको हुन्थ्यो मिटिङ चाहिँ। तर त्यो लक्किली मलाई साधारण सभाको अवसर आयो क्या। हेर्नु है मिटिङ 20-22 जना 25 जनालाई म्यानेजमेन्ट गरे पुग्ने, अब साधारण सभा नेपालभरिको मान्छे आउने होइन, मोर देन 150।
जस्ट मिटिङ खोजिरहेको थियो।
अनि तर पनि मैले आँटेँ, मैले यहाँ दाइहरूसँग सल्लाह गरेँ, दाइ यस्तो यस्तो अवसर छ के गरौँ भन्दा गरौँ, सबैले सपोर्ट गर्नु, पैसा त्यति खर्च हुन्छ, पैसा एक रुपियाँ छैन सङ्घमा, फेरि यहाँको सबै व्यवस्थापन आयोजकले गर्नुपर्ने, यहाँको जिल्लाले गर्नुपर्ने। उहाँबाट ठिक छ गर्न सक्छ भने गर भन्ने खालको एक खालको हिन्च आएपछि मैले आएर म्यानेज गरेँ, कुरा भयो, सबैले सपोर्ट गर्नुभयो। उहाँहरू आउँदाखेरि एकजना हाम्रो उपाध्यक्ष दाई हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने ह्याट कहाँ त्यो भिरपाखा जानुहुन्छ, हुँदैन, भर्खर त्यहाँ पहिरो त्यो यहाँ पाँचखपनमा एउटा हिमा खोलाको पहिरो गएर 21-22 जना हरायो नि, ठ्याक्कै त्यही टाइममा थियो कि भर्खरै त्यहाँ चाहिँ 20-22 जना मान्छे हराइरहेको छ, कहाँ त्यस्तो भिरपाखा जाने हो भन्नुभएको थियो दाइले, मलाई अझै पनि याद छ। अनि तर पनि मैले त्यतिखेर चाहिँ के कन्फ्युजन आयो, त्यो त्यहीँ हो भए पनि अलिक अलिक टाढा छ, त्यो हाम्रो एरियामा तपाईँहरू जाने भिनुको आसपास कहीँ पनि होइन भनेपछि लास्टमा त्यो दाइ पनि आउनुभयो, सबैभन्दा बढी खुसी उहाँ आउनुभयो।
ए
पछि त्यो रेट भिरपाखा भन्ने दाइ उहाँ आउनुभयो र हाम्रो टिम अध्यक्षज्यू त धेरै नै खुसी हुनुभयो, उहाँ त्यहाँ आएर अरू अन्य साइड सिनहरू पनि गर्नुभयो होइन, धेरै खुसी हुनुभयो। र त्यो कार्यक्रममा लक्किली हाम्रो 7वटा प्रदेशको सदस्य सचिवहरूको पनि भेला भएको थियो कि, अनि त्यही बेला चाहिँ हाम्रो कोशी प्रदेशको सदस्य सचिव के अरे हंसराज वाग्ले हजुर, उहाँले हाम्रो त्यो म्यानेजमेन्ट देखेर, हाम्रो त्यो टिमवर्क देखेर उहाँले त्यतिखेरै बोलिदिनु भएको थियो कि कोशी प्रदेशको कार्यक्रम छ, 20 लाख रुपियाँ पैसा हुन्छ, बाँकी तिमीहरूले गर्ने हो, यहाँ हामी यो कार्यक्रम खाँदबारीलाई दिन्छौँ भनेर त्यहाँ बोल्नु भएको थियो।
हंसराज वाग्ले।
अब पछि फलो गर्दै गर्दै अब त्यस पछाडि त तपाईँ पनि हामीसँगै अपडेट हुनुहुन्छ, त्यस पछाडि हुँदै हुँदै आयो।
ऐतिहासिकै भयो यो त
ऐतिहासिक नै भइसक्यो त्यो।
अझ। तर के चाहिँ हो भने भनिएको कुरा चाहिँ के हो भने अझ नेसनल टिमको पनि ए लेभलको खेलाडी चाहिँ सबै आइदिएन भन्थ्यो क्या।
होइन, त्यो बेला एनबिएको सेकेन्ड लिग नै होला सायद त्यो गेम भएकोले गर्दा, अरू त ठिकै हो, आर्मीको टिम चाहिँ अरू त सबै त्यही टिम हो, आर्मीको चाहिँ टिम आउनु भएन, अनि गण्डकीको हिमाल सुनारी भाइ आउनु भएन, अरू त त्यो आएको भए अझै राम्रो हुन्थ्यो।
हो हो हो, धेरै चाहिँ पर्खाइमा रहेछ क्या त्यो सुनारीको पनि, जहाँ पनि गण्डकी भनेपछि होइन हिमाल सुनारी भन्ने क्या,
हजुर हो हो त्यो बेला मानबहादुर श्रेष्ठ र हिमाल सुनारी मात्रै भएको भए यो क्राउडको 50% प्लस हुन्थ्यो, अझै 50%, यसको 50% चाहिँ एड हुन्थ्यो क्या
कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो पुग्थ्यो नि। त्यो
त्यस्तो थियो क्राउड।
तर के चाहिँ भने नि जस्तो रवि केसीको पनि कुरा धेरै मिडियामा आयो होइन, ऊ विदेश जाँदैछदेखि लिएर अरू अरू खेलाडीहरू पनि।
हजुर
यो अब खेलकुद क्षेत्रमै बसेर चाहिँ त्यस्तो भविष्य चाहिँ नहुने रहेछ, मतलब यसैमा लागेर चाहिँ होइन।
नेपालमा होइन तपाईँको नेसनल प्लेयर भएर इन्टरनेसनल प्लेयर भएर पनि होइन तपाईँको काहीँ एक्सिडेन्ट भयो, काहीँ के भयो, इनकेस घाइते भएर बस्नु पऱ्यो भने उसको अवस्था दर्दनाक छ। अब भनेपछि आफै बुझ्नु, अब मैले यो ठिक यो बेठिक भन्नुभन्दा इन्टरनेसनल गेमहरू खेलेर बसिरहेको प्लेयरहरू पनि इन्जुर्ड भयो होइन, तपाईँको उसलाई अलिक ठुलै रोग लाग्यो भने दर्दनाक छ अवस्था, पैसा उठाएर उसको उपचार गर्नुपर्छ। अब खेलमा लागेर अहिले म यहाँ जुन अवस्थामा छु त्यो पहिलो दिन भलिबलको हो। फेरि म इनकेस खेलाडी भएको थिइनँ भने म यो अवस्थामा नै आउँदैन थिएँ, कतै एकाडेमिक फिल्डतिर कतै म हिँडिराखेको हुन्थेँ अहिले।
यसरी पनि
प्रयोग गर्न सकिन्छ, सकिन्छ,
रिलेट गर्न सकिन्छ क्या, यसरी पनि खेलाडीले रिलेट गर्न सकिन्छ भन्ने कुरा।
गर्न सकिन्छ त्यो त। जस्तै अब अहिले पनि ठुल्ठुला नाम चलेको खेलाडीहरूले कुनै पनि बिजनेसमा हात हाल्ने हो भने त होइन, आधी बिजनेस त त्यो उसको फ्यामिली चल्छ, ब्रान्डले चल्छ, जे गरे पनि होइन।
ब्रान्डले चल्छ,
तर त्यो चाहिँ युटिलाइज गर्न जान्नुपर्छ कि जस्तो लाग्छ मलाई।
जान्नु चाहिँ कुरा। सही हो, सही हो। र सबै कहाँ नेवारको छोरा हुन्छ र होइन? बाहिर मान्छेहरू जान्छन् नि युवाहरू होइन,
हजुर,
स्वाभाविक हो यो युवा साथीहरू नेपालमा केही छैन भनेर जो गइरहेछन् नि दैनिक ठुलो सङ्ख्यामा, यो स्वाभाविक हो।
यो म चाहिँ आधी आधी देख्छु। देशको अवस्था यस्तो छ होइन, अब यहीँ बसेर केही गरौँ न त भन्दाखेरि न लगानी छ न सिप छ, त्यो दुईवटा चिज भएन भने त उपाय छैन नि त। अब कि त अर्कोमा काम गर्नु पऱ्यो भने 10,000 12,000 भन्दा बढी आउँदैन, 15,000 20,000 भन्दा बढी आउँदैन सिप नभएपछि होइन, लेबर काम गर्नु पऱ्यो।
सही।
त्यही काम उता गएर गऱ्यो भने 50,000 आउँछ कम्तीमा पनि होइन, 3 वर्ष गयो भने यसो 2-4 लाख पैसा लिएर आउँछ, एउटा कुरा त्यो भयो। अब यहीँ पनि तपाईँको अलिअलि लगानी हुने, अलिअलि आइडिया भएको मान्छे हुने भने यहीँ पनि नराम्रो चाहिँ छैन। यसको मतलब फेरि सबैलाई काम पुग्छ भन्ने पनि होइन फेरि होइन।
होइन।
अब जस्तै अब मैले 10जना साथीहरूसँग काम गर्नु पाइरहेको छु होइन, उहाँ भाइहरूसँग चाहिँ खेलिराख्न पाएको छु। अब अर्को मै जस्तो अर्कोले अर्को 10जनालाई दिइराख्नु भएको होला। अब सबैलाई यस्तै वातावरण हुन्छ भन्ने त हुन्न के अरे। अब अनुकूल हुँदा चाहिँ तपाईँको नेपालमै बस्दा पनि ठाउँ चाहिँ छ, तर सबैलाई चाहिँ यही अवस्थामा, त्यसको यस्तै अवस्थामा चाहिँ सबैलाई चाहिँ पुग्छ जस्तो लाग्दैन मलाई पनि।
अहिलेसम्ममा मैले अनुभव गरेको एउटा कुरा के चाहिँ हो भने नि, जस्तो बेरोजगार भयौँ भन्ने चाहिँ हो, सबैले भन्ने हो, तर हातमा सिप चाहिँ जिरो के छैन।
हो, एकदम एक्ज्याक्टली। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
हजुर,
तपाईँको यहीँनिर एउटा तपाईँ यो तार, यो के भन्छ वायरिङको मान्छे बोलाउनुहोस्, तपाईँलाई 3 दिन 4 दिनमा पनि एकजना मान्छे आइपुग्दैन यहाँ।
वायरिङ हो,
तपाईँले चाहिँ फिल गर्नु भएको छैन, मैले चाहिँ धेरै पटक गरेको छु होइन।
यो चाहिँ म आफैले वायरिङ गरेँ हो होइन।
त्यो तपाईँ आफैले गर्नुभयो त्यो राम्रो, तर यदि तपाईँले कसैलाई लाउनु पर्थ्यो भने तपाईँलाई 3-4 दिनमा पनि मान्छे पाउनुहुन्न। झोला बोकेर वायरिङ गर्ने मान्छे मात्रै हिँड्नु भने खाँदबारीमा 4-5जना मान्छेले मजाले एउटा परिवार पाल्छ। प्लम्बरको त्यस्तै समस्या छ हेर्नु, एउटा धारा बिग्रिन्छ, हामीसँग त सामान हुँदैन, कति आइडिया पनि हुँदैन, अनि सर आइदिनु न भनेर फोन गर्नलाई मान्छे छैन, लिमिटेड हुनुहुन्छ।
आइडिया हुँदैन।
एक त भ्याउनुहुन्न, अरू कुरा मन गर्नुहुन्न सानोतिनो काममा। त्यसरी घर घर हिँड्ने हो भने पनि यहाँनिर 4-5जनाले खाँदबारी यहाँ मात्रै है, यहाँ 4-5जनाले मजाले परिवार पाल्न सक्छ। अब त्यस्तो कुरामा चाहिँ कसैको ध्यान छैन कि।
हो, एक्ज्याक्टली।
अब त्यसको मतलब सबैले यहाँ आएर त्यही गर्नुपर्छ भन्ने चाहिँ होइन, किनभने सबैलाई त पुग्दैन।
होइन।
यस्तै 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 खालको कामहरू खोज्ने हो भने लगभग आधीलाई चाहिँ काम पुग्छ क्या यहाँ लाग्छ मलाई।
हाम्रो शिक्षा नीति पनि यस्तै भएर होला, जस्तो यो चाहिँ प्रविधि मैत्री छैन क्या, त्यही भएर जस्तो मलाई अब क्यामराम्यान चाहिरहेको छ नि, छैन नि त।
हजुर।
अलिकति म चाहन्छु उसलाई चाहिँ अलिकति समाचार जान्ने काम पनि सिकाउँछु, ऊ पोख्त भयो भने त, जान्ने मान्छे भयो भने त उसले मलाई भोलि चाहिँ म हिँड्छु भनेको दिन त यत्तिको मान्छे पाइँदैन भने उसको तलब बढाउँछु होला नि त, म उदाहरणको रूपमा होइन। त्यस्तो जनशक्ति भए हुन्थ्यो भन्ने लाग्छ कि त्यो केही हुँदैन भन्नेतिर सोच्ने भन्ने मात्रै भन्दा पनि आफ्नो क्षमता बढायो भने हुन्थ्यो जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ।
हो नि, तपाईँको सिप चाहिँ चाहियो क्या पहिलो कुरा। त्यस पछाडि पनि अवसर पाएन भने सरकारको पनि दोष होला। अब त हाम्रो त्यो होइन, तपाईँको देशकै नीति सोच्ने हैसियत त होइन। त्यही पनि हामीले तलबाट यसो विचार गर्दा आफै क्यापेबल छैन, मलाई केही आउँदैन, मलाई कसैले मानौँ मलाई केही आउँदैन, मलाई तपाईँकोमा आएर मैले हाई डिमान्ड गर्न पनि सक्दिनँ मैले।
होइन? तपाईँले दिएको तलबमा म पालिनु पनि सक्दिनँ होइन?
पालिन पनि सक्दैन।
अनि उसले के गरोस् त? अब यति नै काम गर्दा बाहिर 50,000 आउँछ होइन? अब यहाँ काम गर्दा 10,000 आउँछ। भएको यो हो कि जस्तो लाग्छ मलाई।
ठिक छ, यो चाहिँ सोच्नुपर्ने विषय जस्तो लाग्छ।
हजुर।
अब कुराकानी टुङ्ग्यौँ।
टुङ्ग्यौँ। अरू केही छ त हामीले त्यही सफलता भन्दा पनि जुन म जुन लेभलबाट आएको छु नि त्यो लेभल चाहिँ थाहा पाओस् जस्तो लाग्छ क्या मलाई।
सही हो।
सफलता त कतिको मान्छेले वर्षमा 2-4 करोड पैसा कस्तो केलाई भन्ने हो भन्नु हो, पैसा सफलता पैसा हो कि?
सफलता होइन के, सफलता केलाई भन्ने नै भएन क्या, सफलता केलाई भन्ने भन्ने नै भएन। जस्तो सामान्य
अब तपाईँको कुरा गर्दै गर्दा कुनै समय म बोर्डिङमा जागिर खोज्दै हिँडेको मान्छे हो हेर्नु। 12 पढ्दाखेरि सनसाइन बोर्डिङमा डम्बर 12को मामा मामा भन्छु मामालाई, मामा पनि हो गाउँमा वहीँको भएकोले, उहाँलाई मामा मलाई जागिर चाहियो, मलाई बोर्डिङमा जागिर चाहियो, गाह्रो भयो भन्दाखेरि उहाँले पख भान्जा खाली भएपछि कुरा गर्छु। 2-3 महिनापछि फेरि उहाँले अफर आयो, त्यो सनसाइन बोर्डिङमा चाहिँ आइज। त्यतिखेर मलाई मनमा मामा मलाई 2 दिन टाइम दिनु भने फेरि सोचेँ, मैले धेरै कुरा सोचेँ, म यसरी हिँड्न पनि पाउँदिनँ, खेल्न जान पनि पाउँदिनँ होइन, बिहान बोर्डिङ जा, होमवर्क चेक गर, के गर, त्यो गर, होइन, दुःख सुख त चलिरहेकै छ होइन। म पढ्न त होइन, भलिबल अलिअलि खेलेर अलिअलि घरबाट सामान्य पैसा आएर बुवा मम्मीले पठाएको पैसा अलिअलि आएर चलेकै थियो। पछि मैले मामालाई कन्ट्याक्टै गरिनँ कि कुनै बेला मैले जागिर खाँदै गर्दा, के अरे जागिर खोज्दै गर्दा खोजेर हिँडिराख्ने मान्छे अहिले मैले 10 जनालाई जागिर दिएको छु
यस, यो हो के।
होइन। त्यस्तो कुराहरू चाहिँ बाहिर थाहा पाओस् होइन भन्ने लाग्छ मलाई चाहिँ। अनि अब तपाईँको तलब पनि तपाईँको 10,000देखि माथि 40,000सम्म खान्छ मेरो स्टाफले होइन। त्यो पनि प्राइभेटमा 40,000 भनेको not a joke हो किन भन्नु त, त्यति छ।
अधिकृतको तलब होइन।
अब त्यसमा हाम्रो युनिक प्रेसमै डिपेन्डेन्ट भएर 3टा 4टा फ्यामिली त त्यसमै डिपेन्ड भएर बसिराखेको छ होइन। अरू घरबाट घरको आफ्नै बाबाआमाको भात खाएर आउनेहरू फरक कुरा हो त्यो होइन, त्यो 10,000 12,000 खानेहरू न त त्यो युनिक प्रेसकै तलब लगेर होइन श्रीमती छोराछोरी पढाएर पालेर गर्नेहरू पनि छ नि त, 4-5वटा फ्यामिली त त्यो पनि छ। यस्तो कुराहरू चाहिँ जाओस् भन्ने लाग्छ क्या मलाई।
सही हो। यो कुरा बुझ्नुपर्छ क्या। अघि ठ्याक्कै तपाईँले भन्नुभयो भने बोर्डिङ जान छोडिकन यता बसेँ भनेर भन्नुहुन्छ कि म पनि एक समय के सोच्थेँ भने जागिर होइन व्यवसायी बन्नुपर्छ जस्तो लाग्थ्यो क्या। के लाग्छ तपाईँलाई, जस्तो जागिरमा अल्झिराख्ने हो कि स्वरोजगार बन्ने हो कि व्यवसायी बन्ने हो?
यसमा मैले फेरि अघि कुरा जोड्न चाहन्छु। सबैभन्दा पहिला तपाईँलाई केमा आनन्द प्राप्त हुन्छ त्यही गर्नुहोस् भन्छु पहिला चाहिँ होइन। तपाईँको फिल्ड, तपाईँको क्वालिटीले तपाईँलाई कता जा भन्छ, तपाईँ एक्स्ट्रा ट्यालेन्ट हुनुहुन्छ, ट्यालेन्टको पनि तपाईँको होइन एकाडेमिक फिल्डतिर चाहिँ तपाईँ रिजर्भ के अरे डिजर्भ गर्नुहुन्छ भने अब जागिरतिर जाने हो होइन। ट्यालेन्टको पनि तपाईँ चाहिँ होइन मार्केटिङ राम्रो छ होइन, व्यावसायिकरण गर्दा तपाईँलाई अझ राम्रो हुन्छ भने तपाईँ त्यता जानुहोस्। र सबैभन्दा ठुलो कुरा तपाईँलाई खुसी केमा, इन्जोय केमा गर्नुहुन्छ कि होइन। जागिर खाएर इन्जोय गर्नुहुन्छ भने तपाईँले जागिर खानुहोस् होइन। होइन व्यापार गर्दा अझ राम्रो हुन्छ, अझ म माथि जान्छु, खुसी हुन्छु होइन, 2-4 जनालाई रोजगार दिन सक्छु भन्ने लाग्छ भने त्यता जानुहोस्। तपाईँलाई केमा खुसी प्राप्त गर्न सक्छ त्यतै जानुहोस् भन्छु क्या म चाहिँ। यो दुःख गरेर, दुःख गर्ने हो फेरि दुःख त्यो होइन, धेरै तनाव लिएर काम गरेर यो भएन त्यो भएन धेरै प्रेसर लिएर चाहिँ केही पनि नगर्नुहोस् भन्छु म चाहिँ।
काममा इन्जोय चाहिँ गर्नु पर्यो।
इन्जोय चाहिँ गर्नु पऱ्यो, जे गरे पनि इन्जोय गर्ने खालको काम गर्नुभयो भने तपाईँ आफै सफल हुनुहुन्छ कि। माया गर्नु पऱ्यो कामलाई चाहिँ।
यो कुराकानी पछाडि चाहिँ गजब लागेको कुरा चाहिँ सफलता भन्ने चाहिँ मापन आफू अनुसार हुन्छ भन्ने हो, होइन?
हो सही हो, सही हो होइन। सफलता जस्तै कसैले पैसालाई मान्छ होइन, कसैसँग चाहिँ काठमाडौँमा यतिवटा घर, धरानमा यतिवटा घर होइन, कसैलाई उता माथि मकालु चढ्दा पनि सफलता हो नि होइन र, उसलाई त्यहाँ आनन्द छ।
अब त्यो काठमाडौँमा दुई चारवटा घर हुने मान्छेलाई पनि तनावै तनाव छ कि होइन, ऊ खुसी छैन कि होइन, त्यसलाई सफलता मान्ने कि नमान्ने? अहिले म यतिको छु, यतिमा म खुसी छु, अब म सफल हो कि होइन त्यो त मलाई त थाहा छैन, म सफल हो जस्तो पनि लाग्दैन होइन। अनि अरूले आएर ठिक छ गुड जब भन्छन् होइन, अनि त्यस्तो प्रतिक्रिया सुन्दा चाहिँ अरे मैले पनि ठिकै गरेको रहेछु भन्ने लाग्छ। अनि होइन, मभन्दा सँगैको साथीहरू कहाँ कहाँ पुगिसकेका छन् होइन, इन्जिनियर, मेरो सँगैको साथीहरू एउटा इन्जिनियर छ अमेरिकामा छ, अब त्यो सफलता हो कि? एकजना यहीँ चाहिँ अब मेरो सँगैको क्लासमेट यहीँ सङ्खुवासभा जिल्लामा पनि स्वास्थ्य प्रमुख भएर आउनुभएको थियो, अहिले झापा जिल्लाको स्वास्थ्य प्रमुख हुनुहुन्छ, त्यो सफलता हो कि होइन? अब म पनि होइन जिल्लामा धेरैजनालाई सेवा दिएर बसिरहेको छु, अब यो पो सफलता हो कि? यो तिनटै कुरा फरक फरक कुरा भयो कि। अब मेरो त्यो साथी अमेरिकामा हुने साथी चाहिँ ऊ त्यहीँ इन्जोय गरिरहेछ, उसलाई म सफल छु भनेर सम्झिरहेको छ। त्यो झापाको साथी जागिरे स्वास्थ्य प्रमुख, ऊ होइन उसलाई त्यहाँ सफलता लागिरहेको छ, अब मलाई म यहाँ सफल छु भन्ने लागिरहेको छ। यो फरक आफ्नो इन्ट्रेस्टको विषय हो कि जस्तो लाग्छ क्या मलाई।
सफलता मापन गर्ने चाहिँ आफू आफू अनुकूल हुँदो रहेछ क्या।
अनुकूल हुँदैन हो, सबैको फरक फरक पाटो भयो, सबैजना सबैमा खुसी नै छन्। त्यही हो, आफू केमा इन्ट्रेस्ट गर्छु, केमा खुसी हुन्छ त्यही गर्ने हो, जेमा इन्जोय गर्न सकिन्छ, जेलाई माया गर्न सकिन्छ त्यही गर्ने हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
सही हो। र आफूलाई जे आफ्नो रुचिको विषय छ त्यो काम गर्ने हो।
हो होइन, त्यो गरियो भने चाहिँ कन्फर्म माथि गइन्छ, तर डेडिकेसन हुनु पऱ्यो होइन, मेहनत गर्नु पऱ्यो। अब म यसमा रुचि छ भनेर
सुतेर बसिदियो भने त
सुतेर बसेर त भएन, त्यस्तै हो।
ठिक छ, खुसी लाग्यो। अब टुङ्ग्यौँ, प्रसङ्ग मिलाएर बरु अरू बेला पनि बसौँला।
हुन्छ, अनि हुन्छ,
खुसी लाग्यो ल, धेरै धेरै धन्यवाद।
हस्, thank you है।
गुड गरौँ न।
ल, अब एकदम मलाई यो हैसियतको हो कि होइन चाहिँ मलाई थाहा छैन होइन, मलाई यसरी पोडकास्टमा बोल्ने हैसियत हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन, तर यहाँ यति सम्झिदिएर बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।